अब आजको टपिक चाहिँ हाम्रो के छ त? एभरेज छ है त। एभरेज भनेको औसत हो। ल यसको मिनिङ बुझौँ, के रहेछ त एभरेज भनेको, पहिला हामी त्यो कुरा बुझिहालौँ है त। सो what is average है? एभरेज भनेको के हो त भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। सुरुमा हामीलाई चाहियो एभरेज भनेको के हो है। ल हेर्नुहोस्, एभरेज भनेको हामी औसत भन्छौँ नेपालीमा। एभरेज भनेको के हो भने सम अफ टर्म्स बाई के हो त? नम्बर अफ टर्म्स हो। जे जति डाटा छन् तपाईँलाई गिभन, त्यो सबै डाटालाई तपाईँले के गरिदिनुहोस् त? जोडिदिनुहोस्, ठिक छ। गिभन सबै डाटालाई जोडिदिने, जोडेर के गर्ने, त्यसको डाटाको नम्बर कतिवटा डाटा छ त्यो नम्बरले चाहिँ डिभाइड गरिदिने हो भने त्यो डाटाको के आउँछ? एभरेज अथवा के आउँछ त? औसत आउँछ है त। ल त्यसो भने अब हामीले यहाँ के गर्न सक्छौँ भने यो सम भनेको के हो त भन्दाखेरि हेर्नुहोस् त, सम निकाल्नु पर्यो। यदि नम्बर अफ टर्म्स र एभरेज थाहा छ भनेदेखि नम्बर अफ टर्म्स र एभरेजलाई तपाईँले आपसमा के गरिदिनु भयो, गुणा गरिदिनु भयो भने त्यसले के दिन्छ त? सम दिन्छ भनेर पनि हामी लेख्न सक्छौँ, ठिक छ। एभरेज भनेको sum of terms by number of terms, अथवा यसैबाट हामी के लेख्न सक्छौँ, सम अफ टर्म्स भनेको नम्बर अफ टर्म्स इन्टु के हुन्छ त? एभरेज हुन्छ भनेर पनि हामी भन्न सक्छौँ, ठिक छ। यति कुरा यो त अब नबुझ्ने कुरै छैन, बुझिहाल्नु। एक्जाम्पल लिउँ है त, यो बुझिहाल्नुहुन्छ, एक्जाम्पल लिउँ। ल मैले एउटा एक्जाम्पल लिन्छु, जस्तो हेर्नुहोस् है त, कुनै एउटा ऱ्यान्डम डाटा लिएँ मैले, जस्तो 1 2 र 3, ठिक छ। मैले यो तिनवटा डाटा लिएँ, के लिएँ त? 1 2 र 3 लिएँ भने यसको एभरेज के हुन्छ हेर्नुहोस् है त। यसको एभरेज निकाल्नु पर्यो मलाई भने मैले के गर्छु, सबै डाटालाई जोड्छु। सबै डाटालाई जोड्यो भने कति आयो? 1 + 2 3, 3 + 3 6 आयो। 6लाई अब केले डिभाइड गर्नु पर्यो भन्नुहोस् त, ल च्याट बक्समा लेख्नुहोस् त। 6लाई कतिले डिभाइड गर्नु पर्यो? यहाँ तिनवटा डाटा छ नि, त्यही भएर 3ले डिभाइड गर्नु पर्यो। यति गर्दा हाम्रो एभरेज के हुन्छ त? यसको यो डाटाको एभरेज 2 हुन्छ, ठिक छ। यो डाटाको एभरेज के हुन्छ त साथीहरू? 2 हुन्छ। ल त्यसो भने अब हेर्नुहोस् है त, अब जस्तो सुकै ऱ्यान्डम डाटा दियो भने हामी सम अफ टर्म्स र नम्बर टर्म्स गर्ने हो, तर यो डाटा त हाम्रो स्पेसल छ। किन स्पेसल छ त यो डाटा भन्नुहुन्छ भने हेर्नुहोस् त, यो डाटा किन स्पेसल छ भने यसमा प्रत्येकपल्ट डाटाहरू बिचको ग्याप के छ? समान छ। हेर्नुहोस् त, 1बाट 2 भनेको 1ले बढ्यो, फेरि 2बाट 3 भन्दै गर्दा पनि के भयो त? एकैले बढेको हो कि? त्यसो भने हेर्नुहोस् त, यस्तो डाटाको एभरेज हामी कसरी पनि निकाल्न सक्छौँ भने हेर्नुहोस् है, इच टाइम ग्याप सेम छ भने हेर्नुहोस् त, इच टाइम ग्याप सेम छ, डाटाहरू बिचको ग्याप सेम छ भने फर्स्ट टर्म र लास्ट टर्मको एभरेज नै, अर्थात् 1 + 3 बाई 2 भनेको कति आयो त? 2 नै आयो कि आएन? यो नै के हो त? हाम्रो होल डाटाको एभरेज भयो। कति बेला यो फर्मुला लगाउन मिल्छ first term plus last term by 2 भन्दा डाटाहरू बिचको ग्याप के हुनु पर्यो? सेम हुनु पर्यो, अथवा डाटाहरू अङ्कगणितीय श्रेणी भनेर भन्न सक्छौँ हामी। अङ्कगणितीय श्रेणी भनेको इच टाइम सेम ग्याप हुनु पर्यो, सेम ग्यापले बढ्नु पर्यो अथवा सेम ग्यापले घट्नु पर्यो। त्यस्तो अवस्थामा फर्स्ट टर्म र लास्ट टर्मको औसत नै के हुन्छ? पुरै डाटाको औसत हुन्छ भनेर पनि हामी भन्न सक्छौँ। त्यसै गरी हामीले त यहाँ क्लियरली के अब्जर्भ गरिरहेछौँ हेर्नुहोस् त, हामीले त क्लियरली के अब्जर्भ गरिरहेछौँ भने यो 1 2 र 3 को एभरेज त 2 नै हो। यो 2 भनेको के हो त? फेरि 2 भनेको त के हो त? यसको मिडल डाटा हो कि होइन भन्नुहोस् त। 2 भनेको त के हो त भन्नुहोस् त? यसको मिडल टर्म हो कि होइन? 2 भनेको त मिडल टर्म हो। भनेपछि औसत भनेको मिडल टर्म नै हुँदो रहेछ। कति बेला हुन्छ त औसत मिडल टर्म भन्दा इच टाइम डाटाहरूको ग्याप सेम छ र नम्बर अफ डाटा चाहिँ अड छ भने हेर्नुहोस् त, यहाँ तिनवटा डाटा छ, नम्बर अफ डाटा चाहिँ के छ? बिजोड छ भने त्यति बेला बिचको भ्यालु नै के हुन्छ? औसत हुन्छ। ल अब हामीले यहाँ के देख्यौँ भन्नुहोस् त, यो 2 औसत जुन 2 छ, यो 2 भनेको त यहाँको सबैभन्दा सानो भ्यालु भन्दा ठुलो छ, सबैभन्दा ठुलो भ्यालु भन्दा के छ त? सानो छ। भनेपछि एभरेजवाला भ्यालु जहिले पनि के हुन्छ? गिभन डाटाहरू मध्येको सबैभन्दा सानो डाटा भन्दा ठुलो हुन्छ, ठिक छ, र सबैभन्दा ठुलो डाटा भन्दा चाहिँ के हुन्छ त? सानो हुन्छ। यो कुरामा तपाईँ के हुनु पर्यो? क्लियर हुनु पर्यो, ठिक छ। त्यसो भने अब हामी नम्बर अफ डाटा इभन हुँदा के हुन्छ त्यतातिर जाउँ है त। यो त नम्बर अफ डाटा अड हुँदा र प्रत्येकपल्ट डाटाहरूको ग्याप सेम हुँदाको अवस्था हो है। ल अब हेर्नुहोस् है त, यहाँ जस्तो अब मैले के लिएँ भन्दाखेरि 1 2 3 र 4 लिएँ डाटा, हेर्नुहोस् है, 1 2 3 र के लिएँ? 4 लिएँ। ल यसको एभरेज निकाल्नु पर्यो भने के गर्न सक्नुहुन्छ हेर्नुहोस् त, 1 2 3 4 यो कस्तो नम्बरहरू हो? कन्जिक्युटिभ नम्बरहरू, कन्जिक्युटिभ इन्टिजरहरू भनेर भन्न सक्छौँ हामी है, कन्जिक्युटिभ नेचुरल नम्बर्स भनेर भन्न सक्छौँ, अर्थात् प्रत्येकपल्ट डाटाको ग्याप सेम छ। ल अब एउटा फर्मुला बेसमा जाँदाखेरि जुन एभरेजको जेनरल फर्मुला हो त्यो बेसमा जाँदाखेरि सबै जोड्ने, 4 3 7 2 9 1 कति भयो? 10, 10लाई अब तपाईँले कतिले डिभाइड गर्नु पर्यो त? यहाँ त चारवटा डाटा छ, सो 4ले डिभाइड गर्नु पर्यो। 4ले डिभाइड गर्नुभयो भने यो 5/2 हुन्छ, यो भनेको 2 पोइन्ट के हुन्छ त? 5 हुन्छ। ल, एउटा यो भयो एभरेज निकाल्न। अर्को एभरेज कसरी निकाल्न सकिन्छ भन्दा हेर्नुहोस्, अब यदि प्रत्येक पल्ट डाटाहरूको ग्याप समान आयो भने चाहे नम्बर अफ डाटा अड होस् चाहे नम्बर अफ डाटा इभन होस्, first term plus last term by 2 अथवा फर्स्ट टर्म र लास्ट टर्मको एभरेज नै पुरै डाटाको एभरेज हुन्छ है। भनेपछि फर्स्ट टर्म भनेको यसको 1, लास्ट टर्म भनेको 4, 1 प्लस 4 5/2, 5/2 भनेको 2.5 नै के भयो त? एभरेज भयो। ठिक छ, 2.5 नै के भयो त? एभरेज भयो। ल, अब अर्को हेर्नुहोस्, जति बेला नम्बर अफ डाटा अड हुन्छ त्यति बेला त के हुन्छ त? मिडल टर्म एउटा मात्रै हुन्छ, त्यो नै औसत हुन्छ। तर नम्बर अफ डाटा इभन हुँदा त हेर्नुहोस् त मिडल टर्म के भयो? यो दुइटै मिडल टर्म भयो कि भएन? दुइटै मिडल टर्म भयो। भनेपछि यस्तो अवस्थामा एभरेज कसरी निकाल्न सकिन्छ? दुईटा मिडल टर्मको एभरेज 2 प्लस 3 5/2 भनेको पनि के हुन्छ? 2 पोइन्ट के हुन्छ त? 5 नै हुन्छ। ल, त्यसो भने यति पढेको कुरा अब जेनरलाइज गरौँ है त। यति पढेको कुरा जेनरलाइज गर्दै गर्दा अब के थाहा पाउनु पर्यो हामीले भनेदेखि ध्यान दिएर सुन्नुहोस् है त। जस्तो सुकै डाटा होस्, चाहे डाटाहरू बिच प्रत्येकपल्ट समान ग्याप होस् अथवा समान ग्याप नहोस्, एभरेज भनेको के हो त? सम अफ टर्म्स है, नम्बर अफ टर्म्स हो। यति कुरा क्लियर छ है। दोस्रो यसमा के थाहा पाउनु पर्यो हेर्नुहोस् त, यदि तपाईँको हेर्नुहोस् त, यदि तपाईँको नम्बर अफ डाटा अड छ र प्रत्येक पल्ट डाटाहरूको ग्याप के छ? समान छ भने एभरेज कसरी निकाल्न सकिन्छ भन्दाखेरि नम्बर अफ डाटा चाहे अड होस् इभन होस्, प्रत्येक पल्ट डाटाको ग्याप समान छ भने first term plus last term by 2 ले औसत दिइहाल्छ भनेर ध्यान दिएर सुन्नुहोस् है। यो सबै तपाईँले लेखिरहन जरुरी छैन, बुझ्ने कुरा हो, ठिक छ। ध्यान दिएर सुन्नुहोस्, नम्बर अफ डाटा अड भए पनि नम्बर अफ डाटा इभन भए पनि यदि प्रत्येक पल्ट डाटाहरूको ग्याप समान छ भने फर्स्ट टर्म र लास्ट टर्मको एभरेज नै के हुन्छ? होल डाटाको एभरेज हुन्छ भनेर भन्न सक्छौँ। एक, यदि नम्बर अफ डाटा अड छ र प्रत्येक पल्ट डाटाहरूको ग्याप समान छ भने हामी के भन्न सक्छौँ त भन्दाखेरि त्यो अवस्थामा बिचको टर्म नै के हुन्छ? औसत हुन्छ भनेर भन्न सक्छौँ। त्यसैगरी यदि नम्बर अफ डाटा इभन छ, यदि नम्बर अफ डाटा इभन छ भने त्यति बेला त मिडल टर्म दुईटा हुन्छ र त्यो दुईटा मिडल टर्मको औसत नै के हुन्छ? पुरै डाटाको औसत हुन्छ भनेर पनि हामी भन्न सक्ने रहेछौँ। सबै बेसिक बुझ्नु जरुरी छ है। बेसिक कुरा नबुझिकन हामीलाई प्रब्लम सल्भ गर्न गाह्रो हुन्छ, त्यही भएर बेसिक कुरा हामी बुझ्ने। अब हेर्नुहोस् है त, एभरेजको के विशेषताहरू हेरौँ है त, के के हुन्छ यसको विशेषताहरू। जस्तो हेर्नुहोस्, एभरेज 2 हो, ठिक छ। यो 2बाट 1 भनेको हेर्नुहोस् त, 2बाट 1 भनेको त कति हो? 1 सानो। 2बाट 3 भनेको त के हो त? 1 बढी हो कि होइन? हो। भनेपछि हेर्नुहोस् त, एभरेजबाट यो सानो नम्बरतिर हेर्नुहोस् त डेभिएसन -1 भयो, एभरेजबाट ठुलो नम्बरतर्फ डेभिएसन +1 भयो। यो दुइटालाई जोड्नु भयो भने के आयो? 0 आयो कि आएन? यो दुइटालाई जोड्नु भयो भने 0 आयो। यहाँबाट हामीले के बुझ्छौँ भनेदेखि हेर्नुहोस् त, यहाँबाट हामीले के बुझ्छौँ भने एभरेजबाट नेट डेभिएसन चाहिँ जहिले पनि के हुन्छ? 0 हुन्छ भनेर हामी भन्छौँ। सेम कुरा यहाँ 2.5 राखेर चाहिँ यो डाटाहरूसँग हेर्नुभयो भने हेर्नुहोस् त, 2.5 भन्दा 0.5 बढी, त्यसपछि 1.5 बढी, 2.5 भन्दा 0.5 कम, त्यसपछि 1.5 चाहिँ कम। यता पनि नेट डेभिएसन हेर्नुहोस् त, नेगेटिभ डेभिएसन र पोजिटिभ डेभिएसनलाई जोड्नु भयो भने सम के आउँछ त? 0 आउँछ। भनेपछि एभरेज भ्यालुबाट नेट डेभिएसन जहिले पनि 0 हुन्छ भनेर बुझ्ने। अनि नम्बर अफ डाटा अड छ भने जहिले पनि के हुन्छ? बिचको भ्यालु नै औसत हुन्छ भनेर बुझ्ने। नम्बर अफ डाटा यदि इभन छ भने यो गिभन डाटाहरू मध्येको भ्यालु औसत हुँदैन, गिभन डाटाहरू मध्ये पनि दुईटा मिडल टर्मको ठ्याक्कै बिचमा पर्नेवाला भ्यालु चाहिँ के हुन्छ? यसको औसत हुन्छ, अथवा first term plus last term by 2 चाहिँ औसत हुन्छ भनेर हामीले यति पनि बुझ्नु पर्यो है त। ल, बेसिककै कुरा गर्दैछौँ, अझै म बेसिक कन्सेप्ट नै सिकाउँछु है। बेसिक नबुझिकन हामी प्रब्लम सल्भ गर्न सक्दैनौँ, त्यही भएर बेसिक बुझ्ने है त। सुरुमा हामी बेसिक बुझ्छौँ। ल, एउटा डाटा लिन्छु मैले, हेर्नुहोस् है त। ल, अब एउटा डाटा मैले के लिएँ भनेदेखि हेर्नुहोस् त, एउटा डाटा लिएँ अब जस्तो 2 4 6 र 8 यो डाटा लिएँ। ल, अब तपाईँहरूले मलाई भन्नुहोस् त, यो डाटाको एभरेज कति हुन्छ? 2 4 6 8 छ है, डाटाहरू बिच सेम ग्याप छ। हेर्नुहोस् त, 2 2 2 को इन्क्रिमेन्ट छ भने सेम ग्याप छ भने first term plus last term by 2 गरे पनि भयो, अथवा बिचको दुईटा middle term 4 plus 6 by 2 गरे पनि भयो। भनेपछि एभरेज के आयो त? यो ओरिजिनल डाटाको एभरेज के आयो त हाम्रो 5 आयो है। ओरिजिनल डाटाको एभरेज कति भयो त? 5 भयो। ल, यति कुरा बुझ्नु भएको छ। अब हेर्नुहोस्, प्रत्येक डाटामा अब मैले 2 जोडेँ भने औसत कसरी परिवर्तन हुन्छ हेर्नुहोस् है त।
2मा 2 जोड्दा यहाँ 4 भयो, यहाँ 6 भयो, ठिक छ, यहाँनिर 8 भयो र यहाँनिर कति भयो त 10 भयो। ल अब एएन भनेको न्यू एभरेज है त। अब यो डाटाको एभरेज कति हुन्छ ल मलाई भन्नुहोस् त। 4 6 8 र 10 को औसत कति हुन्छ ल भन्नुहोस्। 4 प्लस 10 बाई 2 गरे पनि भयो अथवा 6 प्लस 8 बाई 2 गरे पनि भयो। यो भनेको के हुन्छ? 7 हुन्छ। ल ओरिजिनल डाटाको एभरेजसँग रिलेसन हेर्ने भने यसलाई हामी 5 प्लस 2 लेख्न सक्छौँ। 5 भनेको ओरिजिनल डाटाको एभरेज ए हो भने अब नयाँ औसत कति भयो त 2 बढेर आयो भनेर भन्न सकिन्छ है ओरिजिनल डाटाको एभरेजसँग रिलेट गर्दा। अब हेर्नुहोस् -2 छ ल, यो सबैबाट यो है ओरिजिनल डाटा यो, यसमा हामी -2 गर्दैछौँ। 2 माइनस 2 0, यहाँ 2 आयो, 6 माइनस 2 4 आयो, 8 माइनस 2 6 आयो। ल अब मलाई भन्नुहोस् यो 0 2 4 र 6 को एभरेज, न्यू एभरेज कति हुन्छ ल भन्नुहोस् त। 0 2 4 र 6 को एभरेज। अब 0 तपाईँको यो एउटा इम्पोर्टेन्ट कुरा के ख्याल गर्नुहोस् भने 0ले सममा त प्रभाव पार्दैन, तर सममा प्रभाव पार्दैन भने फेरि 3ले डिभाइड गर्न पाइएन। 0 पनि एउटा टर्म त हो नि, त्यो भएको कारणले गर्दा डिभाइड चाहिँ 4ले नै गर्नुपर्छ है त। यदि sum of terms by number terms गर्नुभयो भने, तर त्यो यहाँ गर्नु जरुरी छैन। ग्याप सेम भएपछि 0 प्लस 6 बाई 2 होइन, 6 बाई 2 भनेको 3 भयो। यसलाई ओरिजिनल डाटाको एभरेजसँग रिलेट गर्दा यो हाम्रो के हुन्छ 5 माइनस 2 भनेर लेख्न सक्छौँ हामीले यसलाई। भनेपछि ए माइनस के भयो त 2 भयो। त्यसो भने अब गरौँ इन्टु 2 गरौँ, ओरिजिनल डाटा सबैमा इन्टु 2 गर्दा 4 भयो, 8 भयो, 12 भयो र कति भयो त 16 भयो। ल मलाई भन्नुहोस् 4 8 12 र 16 को लागि न्यू एभरेज कति हुन्छ ल भन्नुहोस् त। एएन न्यू एभरेज भनेको 4 प्लस 16 बाई 2 गरे पनि भयो, 8 प्लस 12 बाई 2 गरे पनि भयो है। अब हेर्नुहोस् sum of terms by number of terms गर्ने हो भने डिभाइड बाई 4 हो, तर प्रत्येकपल्ट डाटाको ग्याप समान छ त्यस्तो अवस्थामा फर्स्ट टर्म र लास्ट टर्मको एभरेज भनेको दुईटा भ्यालुको एभरेज लिने हो, त्यति बेला डिभाइड बाई 2 गर्नु पर्यो है त। यो भनेको 4 प्लस 16 20 बाई 2 भनेको 10 भयो। यो 10 लाई हामी के लेख्न सक्छौँ त 5 इन्टु 2 भनेर लेख्न सक्छौँ। 5 भनेको ओरिजिनल डाटाको एभरेज ए हो, ए इन्टु के भयो त 2 भयो। ल यति कुरा पनि क्लियर छ। ल अब डिभाइड बाई 2 गरौँ है त। सबैमा के गरौँ त यो ओरिजिनल डाटा सबैमा डिभाइड बाई 2 गरौँ भने 1 आयो, 2 आयो, 3 आयो अनि कति आयो त 4 आयो। ल त्यसो भने अब मलाई भन्नुहोस् त एएन न्यू एभरेज कति हुन्छ अब यसको 1 प्लस 4 5 बाई 2 अथवा 3 प्लस 2 5 बाई 2 हुन्छ। 5 बाई 2 5 भनेको ओरिजिनल डाटाको एभरेज ए हो, ए डिभाइडेड बाई कति भयो त 2 भयो, ए डिभाइडेड बाई 2 भयो। ल यो क्यालकुलेसनहरू बुझ्नुभयो भन्नुहोस् त साथीहरू, यो क्यालकुलेसनहरू तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? ल छिटो भन्नुहोस् त मलाई, यो क्यालकुलेसनहरूमा क्लियर हुनुहुन्छ होइन? ल यसबाट अब हामी केही बेसिक कुरा यसबाट भिजुअलाइज गर्छौँ, एकदम फन्डामेन्टल कुरा जुन चाहिँ प्रब्लम सल्भ गर्न हामीलाई एकदमै सजिलो बनाउने छ त्यो कुरा चाहिँ अब हामीले यहाँ के गर्दैछौँ त भिजुअलाइज गर्दैछौँ है त। ल त्यसमा हेर्नुहोस् है त, अब हाम्रो भिजुअलाइजेसनको पोइन्ट के हो त यहाँनिर, अब ध्यान दिएर सुन्नुहोस् है, एकदमै ध्यान दिएर सुन्नुहोस् है। जस्तो हेर्नु त यहाँ ओरिजिनल डाटाको एभरेज 5 थियो, हेर्नुहोस् त मैले यो ओरिजिनल डाटा लिएँ, यो ओ फर ओरिजिनल, यो ओरिजिनल डाटाको एभरेज कति थियो 5 थियो। अब मैले के गरेँ भनेदेखि हेर्नुहोस् त प्रत्येक डाटालाई 2ले बढाएँ। हेर्नुहोस् त प्रत्येक डाटामा मैले के गरेँ 2 को इन्क्रिमेन्ट गरेँ भने पहिला भन्दा औसत, पहिलाको यो 5 त ए हो एभरेज हो, पहिलाको यो भन्दा कतिले बढेर आयो त 2ले नै बढेर आयो कि आएन? हेर्नुहोस् है भिजुअलाइज गर्नु। प्रत्येक डाटामा मैले 2 घटाएँ, हेर्नुहोस् त प्रत्येक डाटामा मैले 2 घटाएँ भने अब हेर्नुहोस् त औसत पनि पहिला भन्दा 2 नै घटेर आयो कि आएन? आयो। यति कुरा क्लियर छ। त्यसै गरी अब हेर्नुहोस् यहाँनिर के छ त प्रत्येक डाटालाई मैले 2ले गुणन गरेको छु भने अब हेर्नुहोस् त औसत पनि पहिला भन्दा के भएर आयो त 2ले गुणन भएर आयो कि आएन? आयो। त्यसो भने प्रत्येक डाटामा हेर्नुहोस् त यहाँनिर मैले 2ले भाग गरेको छु, 2ले भाग गरेँ भने औसत पनि के भएर आयो त पहिला भन्दा अब 2ले नै भाग भएर आयो कि आएन? ठिक छ। भनेपछि मैले प्रत्येक डाटालाई अब यहाँ त 2 नभएर कुनै नम्बर एक्स बढ्न सक्छ, यहाँ प्लस एक्स हुन सक्छ, ठिक छ, 2 नै त हरेक पटक जोड्नुपर्छ जरुरी छैन, यहाँ माइनस एक्स हुन सक्छ, यहाँ इन्टु एक्स हुन सक्छ, यहाँ के हुन सक्छ त डिभाइड बाई एक्स हुन सक्छ। यो सबै अवस्थामा अब औसत कसरी परिवर्तन हुन्छ भन्ने कुरा ध्यान दिनुहोस् है त। यदि मैले प्रत्येक डाटालाई एक्सले बढाएँ भने औसत पनि कतिले बढ्छ त एक्सले नै बढ्छ, ठिक छ।
यदि मैले प्रत्येक डाटालाई एक्सले घटाएँ भने औसत पनि एक्सले नै घट्छ। प्रत्येक डाटालाई मैले एक्सले मल्टिप्लाई गरेँ भने औसत पनि एक्सले नै मल्टिप्लाई हुन्छ। प्रत्येक डाटालाई एक्सले डिभाइड गरेँ भने औसत पनि के हुन्छ त? एक्सले नै के हुन्छ त? डिभाइड हुन्छ। बुझ्नु पर्यो है, बेसिक कुरा नबुझिकन प्रब्लम सल्भ गर्न सकिँदैन। त्यही भएर बेसिक बुझ्नुहोस्। बेसिक बुझ्यो भने प्रब्लमहरू समाधान गर्न धेरै सजिलो हुन्छ है त। बेसिक नै बुझेको छैन भने एउटा दुईटा गरे जस्तो त लाग्छ, तर के गरेँ के गरेँ जस्तो लाग्छ है एकछिनपछि। त्यही भएर बेसिक बुझ्नु जरुरी छ। हामीले के कुरा जेनरलाइज गर्यौँ भने प्रत्येक डाटालाई हामीले एक्सले बढायौँ भने एभरेज पनि एक्सले नै बढ्छ। ओरिजिनल डाटा प्रत्येक डाटालाई एक्सले घटायौँ भने औसत पनि एक्सले नै घट्छ। प्रत्येक डाटालाई एक्सले मल्टिप्लाई गर्यो भने औसत पनि एक्सले नै मल्टिप्लाई हुन्छ। र प्रत्येक डाटालाई एक्सले डिभाइड गर्यो भने यदि हामीले गर्यौँ भने अब आउने नयाँ औसत पनि पहिलाको भन्दा एक्सले डिभाइड भएर आउँछ। त्यसो भने अब एउटा क्वेसन म तपाईँहरूलाई राख्छु, त्यसको एन्सर चाहिँ तपाईँहरूले च्याट बक्समा भन्नु होला है त। ल, 20वटा सङ्ख्याहरूको औसत 30 छ। ध्यान दिएर सुन्नुहोस् है, 20वटा सङ्ख्याहरूको औसत 30 छ। यदि मैले प्रत्येक डाटालाई 2ले गुणन गरेँ भने नयाँ औसत कति हुन्छ? ल भन्नुहोस्, एन्सर भन्नुहोस्। 20वटा डाटाको औसत 30 छ। प्रत्येक डाटालाई 2ले मल्टिप्लाई गरेँ भने, यदि मैले प्रत्येक डाटालाई 2ले मल्टिप्लाई गरेँ भने अब नयाँ औसत कति हुन्छ? प्रत्येक डाटालाई मैले के गरेँ त, फेरि 20लाई मल्टिप्लाई गर्ने कि 30लाई नझुकिनु होला, नम्बर अफ डाटालाई मल्टिप्लाई गर्ने होइन। पहिला एभरेज जति छ, अब हरेक डाटा 2ले मल्टिप्लाई भयो भने नयाँ औसत पनि 2ले नै के भएर त मल्टिप्लाई भएर आउँछ भनेर तपाईँले बुझ्नु जरुरी छ। ठिक छ, कुरा क्लियर भयो ल। फेरि यसैमा 20वटा डाटाहरूको औसत 30 छ। 20वटा डाटाहरूको औसत कति छ त? 30 छ। यदि मैले प्रत्येक डाटालाई 5ले भाग गरेँ भने नयाँ औसत कति हुन्छ? ल भन्नुहोस्। यदि मैले प्रत्येक डाटालाई 5ले भाग गरेँ भने नयाँ औसत कति हुन्छ? ल फेरि 20वटा डाटाहरूको औसत 30 छ। 20वटा डाटाहरूको औसत कति छ त? 30 छ। मैले प्रत्येक डाटालाई 10ले बढाएँ भने नयाँ औसत कति हुन्छ? ल भन्नुहोस्। मैले प्रत्येक डाटालाई 10ले बढाएँ भने नयाँ औसत कति हुन्छ? 40 हुन्छ। Very good. ल सबै साथीहरूको कमेन्ट 40 नै छ है। कति मजाले बुझ्नु भएको छ, ठिक छ, कति मजाले बुझ्नु भएको छ। अब हेर्नुहोस्, कहिलेकाहीँ मर्ज गरेर कसरी क्वेसन सोधिदिन्छ हेर्नुहोस् त। के भयो त भन्दाखेरि 20वटा डाटाको औसत 30 छ, ठिक छ, 20वटा डाटाको औसत 30 छ। सुरुमा के गरियो, सबै सङ्ख्याहरूलाई 6ले भाग गरियो, त्यसपछि आउने सङ्ख्याहरू सबैमा 5 जोडियो भने अब नयाँ औसत कति हुन्छ? ल भन्नुहोस्। 20वटा सङ्ख्याको एभरेज 30 छ है। 20वटा नम्बरको एभरेज कति छ त? 20वटा नम्बरको एभरेज 30 छ। सबैलाई सुरुमा के गर्ने, 6ले डिभाइड गर्ने अनि 5 जोड्ने हो भने नयाँ औसत कति? अब अलिकति कम्बिनेसन फर्ममा सोध्छ है। ल अब 10 हेर्नुहोस्, कति मजाले कमेन्ट गर्नु भएको छ हेर्नुहोस् त। 6ले डिभाइड गर्नुभयो भने 30लाई हेर्नुहोस् त, प्रत्येकलाई 6ले डिभाइड गर्यो भने 30 डिभाइड बाई 6 भनेको कति भयो त? तपाईँको 5 भयो, ठिक छ। औसत के भयो? अबको डाटाको 5 भयो। अब हरेक डाटालाई 5ले बढाउनु भयो भने त औसत फेरि 5ले बढ्ने हो। यति गर्दा हाम्रो एन्सर कति हुन्छ त? 10 हुन्छ, ठिक छ। यति कुरा क्लियर छ है, यति कुरा क्लियर छ, बुझ्नु भएको छ। ल फेरि यसमा म केही कुरा भन्छु तपाईँहरूलाई, फेरि त्यसको जवाब दिनु होला। जस्तो हेर्नुहोस्, 20वटा सङ्ख्याको औसत कति छ त? 20वटा सङ्ख्याको एभरेज कति छ त? 40 छ, ठिक छ। 20वटा सङ्ख्याको एभरेज कति छ? 40 छ। तपाईँले के गर्नुभयो त? अब हेर्नुहोस् त, प्रत्येक डाटालाई 2ले मल्टिप्लाई गर्नुभयो, ठिक छ। प्रत्येक डाटालाई पहिला 2ले मल्टिप्लाई गर्नुभयो, त्यसपछि आउने डाटा सबैलाई 4ले डिभाइड गरिदिनु भयो भने नयाँ औसत कति हुन्छ? ल भन्नुहोस्। अब प्रत्येक डाटालाई 2ले मल्टिप्लाई गर्नुभयो र त्यस पश्चात त्यसपछि के गर्नुभयो त? हरेक डाटालाई अब 4ले डिभाइड गर्नुभयो भने औसत कति हुन्छ? ल हेर्नुहोस् त, 40लाई सुरुमा 2ले गुणन गर्ने, 2ले हरेक डाटालाई 2ले गुणन गर्यो भने औसत कति आयो? 40 दुना 80 आयो। अब हरेक डाटालाई 4ले भाग गरेको छ भने औसत पनि 4ले नै भाग हुन्छ। यति गर्दा के भयो त? तपाईँको एन्सर 20 आयो। अब बुझ्नु भएन यति कुरा? यहाँसम्म कसैलाई केही कन्फ्युजन छ सोधिहाल्नुहोस् है। अहिलेसम्म मैले क्वेसन गराएको छुइनँ है, म बेसिक थ्योरीमै छु। हरेक टपिकमा थ्योरी नबुझिकन क्वेसन सल्भ गर्न थाल्दा तपाईँहरूलाई केही इफेक्टिभ हुँदैन, एकछिन बुझे जस्तो लाग्छ फेरि बिर्सिन्छ। त्यही भएर हामी सबै कुरा बेसिक कभर गरेर जान्छौँ। अब अर्को कन्सेप्टमा जाउँ है त हामी।
अब अर्को कन्सेप्ट चाहिँ यो एभरेजमा के हुन्छ भने वेटेड एभरेज अथवा कम्बाइन्ड एभरेज पनि भन्छौँ हामी। त्यो भनेको के हो त बुझ्छौँ है त। वेटेड एभरेज अथवा हामी यसलाई के पनि भन्छौँ त भन्दा कम्बाइन्ड एभरेज भनेर पनि भन्छौँ है, कम्बाइन्ड एभरेज भनेर पनि भन्छौँ। नेपालीमा हामी यसलाई के भन्छौँ भने कम्बाइन्ड एभरेज, संयुक्त औसत पनि भनिन्छ अथवा भारयुक्त औसत पनि भनिन्छ है त। भारयुक्त औसत भनेर पनि भनिन्छ है त। भारयुक्त औसत, भार भनेको के हो भने अब प्रत्येक डाटाको नै वेट छ क्या है, त्यो तरिकाको भन्छु। जस्तो के हो त यहाँ हेर्नुहोस् है, मानौँ एउटा कक्षामा दुईवटा ग्रुप छन् है, G1 र G2 गरेर के छन्, दुईवटा ग्रुप छन्, ठिक छ। G1 र G2 गरेर दुईवटा ग्रुप छन्। नम्बर अफ डाटाको कुरा गरौँ है, G1 ग्रुपमा के छ, N1 वटा डाटा छ, G2 ग्रुपमा के छ, N2 वटा डाटा छ, ठिक छ। एभरेजको कुरा गरौँ है, एभरेजको कुरा गरौँ। G1 ग्रुपको N1 वटा डाटाको एभरेज के छ, A1 छ। G2 ग्रुपको N2 वटा डाटाको एभरेज के छ, A2 छ। ल तपाईँलाई के चाहियो अब, यो दुईटै ग्रुपको कम्बाइन्ड एभरेज चाहियो। G1 plus G2 लाई जब एकसाथ मिलाउनुहुन्छ नि, नम्बर अफ टर्म्स त सिधै के भइहाल्छ, N1 plus N2 भइहाल्छ। तर AC अथवा कम्बाइन्ड एभरेज अथवा AW weighted average जे भने पनि भयो, यो भ्यालु कति हुन्छ भन्ने कुरा हामीले निकाल्नु पर्यो है त। ल अब यसको कन्सेप्ट बुझौँ है। मैले के भनेको छु साथीहरू अघि, एभरेज भनेको के हो त भन्दा सम बाई नम्बर हो, सम बाई नम्बर हो। त्यसमा सम भनेको के हो, कुनै पनि डाटाहरूको सम निकाल्न नम्बर अफ टर्म्स र एभरेजलाई हामी के गर्न सक्छौँ त, मल्टिप्लाई गर्न सक्छौँ भनेर पनि हामीले बुझ्नु पर्यो, ठिक छ। र त्यस्तो भने अब ध्यान दिनुहोस् है त, त्यसो अब ध्यान दिनुहोस्, यहाँ हेर्नुहोस् है त। पहिलो ग्रुपको N1 वटा डाटाको एभरेज A1 हो भने पहिलो ग्रुपको N1 वटा डाटाको सम कति हो ल भन्नुहोस् त। पहिलो ग्रुपको N1 वटा डाटालाई सबैलाई जोड्नु भयो भने कति आउनुपर्छ, number of terms N1 र एभरेज A1 थाहा छ, S1 sum 1 निकाल्नु पर्यो भने के गर्नु पर्यो, सम निकाल्न, सम भनेको त नम्बर अफ टर्म्स इन्टु के हो त, एभरेज हो। भनेपछि पहिलो ग्रुपको हेर्नुहोस् त, पहिलो ग्रुपको सबै N1 वटा डाटाको सम कति हुन्छ, अब N1 into के हुन्छ त, A1 हुन्छ, ठिक छ। N1 A1 यति कुरा बुझ्नु भएको छ। दोस्रो ग्रुपको N2 वटा डाटाको एभरेज A2 छ भने N2 वटा डाटाको सम के हुन्छ, N2 A2 हुन्छ। अब हेर्नुहोस्, पहिलो ग्रुपको सम आयो, दोस्रो ग्रुपको सम आयो। संयुक्त सम निकाल्नु पर्दाखेरि, संयुक्त सम निकाल्नु पर्दा यो दुइटै समलाई आपसमा के गर्नु पर्यो, जोड्नु पर्यो, ठिक छ। किनभने कम्बाइन्ड एभरेज निकाल्नु पर्यो भने सम पनि कम्बाइन्ड चाहियो, नम्बर अफ टर्म्स पनि कम्बाइन्ड चाहियो नि त। त्यही भएर दुईटा ग्रुपको कम्बाइन्ड सम यति भयो। अब कम्बाइन्ड नम्बर अफ टर्म्स कति हो त भन्नुहोस् त, N1 plus N2 भयो कि भएन, दुइटै ग्रुपको नम्बर अफ टर्म्सलाई जोड्दा। यति गर्दा AC अथवा AW जे भन्नुहोस्, यसको भ्यालु आयो। यो भनेको N1 A1 plus N2 A2 by के आयो त, N1 plus N2 आयो, ठिक छ। कन्सेप्चुअली बुझ्नु है त, यो फर्मुला कसरी आयो भन्ने कुरा थोरै मैले बुझाइदिन पनि खोजेँ तपाईँहरूलाई। ल भन्नुहोस् त, बुझ्नुभयो या बुझ्नु भएन? पहिलो ग्रुपको N1 वटा डाटाको एभरेज A1 छ, दोस्रो ग्रुपको N2 वटा डाटाको एभरेज A2 छ। दुईटै ग्रुपलाई एकसाथ लिँदाखेरि औसत कति हुन्छ भन्यो भने N1 A1 plus N2 A2 by के हुन्छ, N1 plus N2 हुन्छ, ठिक छ। बुझ्नुभयो भन्नुहोस् त। यसलाई हामी यो एसीलाई कम्बाइन्ड एभरेज अथवा वेटेड एभरेज भनेर भन्छौँ। एन्ड इम्पोर्टेन्ट पोइन्ट के छ भने this formula can be extended to any number of groups. यसलाई जतिवटा ग्रुपको लागि पनि तन्काउन मिल्छ। जस्तो कि मानौ यहाँनिर हाम्रो G3 ग्रुप थियो जसमा N3 वटा डाटा थियो र त्यसको एभरेज A3 थियो भने पुरै तिनवटा ग्रुपलाई मिलाउँदा कम्बाइन्ड एभरेज अथवा वेटेड एभरेज कति हुन्छ भनेर त्यति बेला फर्मुला हाम्रो के हुन्थ्यो, N1 A1 plus N2 A2 plus N3 A3 by के हुन्थ्यो, N1 plus N2 plus N3 हुन्थ्यो। ल अब यसमा अर्को केही कुरा तपाईँले एकदम महत्त्वपूर्ण कुरा म भन्दैछु। जस्तो हेर्नुहोस् त, 1 2 र 3 को एभरेज कति हो त, यसको एभरेज 2 हो, यति कुरा हामीलाई थाहा छ। एभरेज कति हो त, 2 हो, यो कुरा हामीलाई थाहा छ। ल अब हेर्नुहोस्, 1 2 र 3 त छँदैछ, यसमा यो एभरेज बराबरको डाटा तपाईँले के गरिदिनु भयो, थपिदिनु भयो भने नयाँ औसत कति हुन्छ अब भन्नुहोस् त। यसको एभरेज 2 हो नि, 1 2 3 त छँदैछ, अब 2 एड गरिदिनु भयो भने 3 2 5 1 6 प्लस 2 8/4 भनेको औसत कति हुन्छ, न्यू एभरेज 2 नै हुन्छ। 1 2 3 छ, हेर्नुहोस् त 1 2 3 छ, के छ 1 2 3 छ। यो 1 2 3 मा तपाईँले के गरिदिनु भयो, एभरेज बराबरको भ्यालु हटाइदिनु भयो भने के बाँकी रह्यो, 1 र 3 बाँकी रह्यो। यति बेला न्यू एभरेज के हुन्छ भन्नुहोस् त, यति बेला न्यू एभरेज के हुन्छ त, फेरि पनि 2 नै हुन्छ, ठिक छ, फेरि पनि 2 नै हुन्छ। भनेपछि अर्को एभरेजको प्रोपर्टी यहाँ तपाईँले के थाहा पाउनु पर्यो भने एभरेज बराबरको भ्यालु 1 2 3 2, अब यो 2लाई जतिपटक थप्नुहोस् न, तपाईँले जतिपटक थप्नुहोस् एभरेज के हुन्छ, पहिलाको डाटाको एभरेज जति नै हुन्छ, औसतमा कुनै पनि परिवर्तन आउँदैन। एभरेज बराबरको भ्यालु तपाईँले ओरिजिनल डाटामा थपेर अथवा एभरेज बराबरको भ्यालुलाई हटाइदिएर औसतमा कुनै पनि परिवर्तन आउँदैन भन्ने कुरा तपाईँले थाहा पाउनुभयो। किन? नेट डेभिएसन त जिरो हुन्छ नि त, औसतबाट नेट डेभिएसन के हुन्छ, जिरो हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। एभरेजमा कुनै पनि हेर्नुहोस् त, कुनै पनि डाटाको एभरेज बराबरको भ्यालु तपाईँले जतिपटक थप्नुहोस् अथवा त्यो भ्यालुलाई के गरिदिनुहोस् त, ओरिजिनल डाटाबाट हटाइदिनुहोस्, औसतमा कुनै पनि परिवर्तन आउँदैन। औसत पहिला जति थियो अहिले पनि के हुन्छ, त्यति नै हुन्छ। यो कुरा पनि तपाईँले बुझ्नु पर्यो। ठिक छ, भयो कि भएन? र 1 2 र 3 को एभरेज 2 हो भन्नुको मतलब हरेकसँग 2 2 2 छ भन्नु पनि पाइन्छ। औसतको मिनिङ भनेको 1 2 र 3, किनभने यसले यसलाई एक दिन, यसले यसलाई एक दिन्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि हेर्नुहोस् त, 2बाट 1 भयो, यहाँनिर यो कति भयो त, यो -1 भयो, यो 2बाट 3 भनेको त +1 भयो कि भएन? भयो। त्यसमा हेर्नुहोस् त, तपाईँको हरेक डाटासँग के हुन्छ, औसत बराबरको भ्यालु हुन्छ भन्नु मिल्छ है। यो अर्थमेटिक एभरेज होइन, यो एभरेजको कन्सेप्टमा हामी के भन्न सक्छौँ भने जस्तो 1 2 र 3 को एभरेज 2 हो भने हामी के भन्न सक्छौँ, हरेक डाटासँग 2 2 2 छ, एभरेज मिन्स इक्वल डिस्ट्रिब्युसन भनेर पनि बुझ्न सकिन्छ। जस्तो 2 2 2 को एभरेज त के हुन्छ, 2 + 2 + 2 6/3 भनेको 2 नै हुन्छ कि हुँदैन? हुन्छ है। र यो कुराहरू पनि तपाईँले एकदमै बुझ्नु जरुरी छ। ठिक छ, यहाँसम्म क्लियर भयो भन्नुहोस् त। एभरेज भनेको बराबर डिस्ट्रिब्युसन हो। जस्तो 1 2 3 4 र 1 2 3 र 4 को एभरेज 2.5 हो भनेको मतलब हरेक डाटासँग आफैसँग 2.5 भ्यालु छ है भनेर बुझे पनि केही फरक पर्दैन भन्ने अर्थ आउँछ है। ल, यति कुरा बुझ्नु भएको छ। ल, यति भएपछि केही बेसिक पार्ट मैले गरेँ। अब हामी क्वेसनलाई सल्भ गर्नतिर लाग्छौँ है त। के गर्छौँ अरे, क्वेसनलाई हामी सल्भ गर्नतिर लाग्छौँ है। ल, अब हेर्नुहोस्, पहिलो क्वेसन यस्तो छ, हेर्नुहोस् त। अब एक्सर्साइजका क्वेसनहरू गर्दैछौँ हामी। बेसिक कुरा क्लियर भइसकेपछि the average of the largest and smallest three digit numbers form by 0 2 and 4 भनेर हेर्नुहोस्। 0 2 र 4 छ, 0 2 र 4 यो तिनवटा के छ डिजिट तपाईँलाई अभाइलेबल छ। यसबाट बन्ने तीन डिजिटको सबैभन्दा ठुलो सङ्ख्या र यो डिजिटहरूलाई प्रयोग गरेर बन्ने तीन डिजिटको सबैभन्दा सानो सङ्ख्याको औसत तपाईँलाई चाहियो। र त्यसो भने अब मलाई भन्नुहोस् त, यसमा यो तिनवटा डिजिटलाई प्रयोग गरेर बन्ने तीन डिजिटको सबैभन्दा ठुलो सङ्ख्याको लागि यो ठाउँमा हेर्नुहोस् त, यो प्लेसमा, यो वान्स टेन्स हन्ड्रेड्स प्लेसमा कुन अङ्क आउनु पर्यो? 0 र 0 2 र 4 मध्ये भन्नुहोस् त, 0 2 र 4 मध्ये के आउनु पर्यो त? 4 आउनु पर्यो। कति आउनु पर्यो त? 4 आउनु पर्यो सबैभन्दा ठुलो नम्बरको लागि। त्यसपछि यो सबैलाई प्रयोग गर्नुपर्छ है, तिनटै डिजिटलाई प्रयोग गर्नुपर्छ। यहाँ 2 आउने भयो, यहाँ कति आउने भयो? 0 आउने भयो। यो भनेको यो तिनवटा डिजिटलाई प्रयोग गरेर बन्ने सबैभन्दा ठुलो सङ्ख्या हो। अब मलाई भन्नुहोस्, सबैभन्दा सानो सङ्ख्या यो तिनवटा डिजिटलाई प्रयोग गरेर बन्ने सबैभन्दा सानो सङ्ख्याको लागि यो 100 प्लेसमा अथवा यो प्लेसमा 0 2 र 4 मध्ये कुन आउने भयो भन्नुहोस् त? 0 2 र 4 मध्ये कुन आउने भयो? 0 आउने भयो कि 2 आउने भयो? अब 0 भन्दै हुनुहुन्छ सुरुमा। ल हेर्नुहोस्, अब ध्यान दिनुहोस्, यहाँ 0 राख्यो भने यसको मिनिङ हुन्छ हुँदैन। जस्तो तपाईँलाई मैले के सोधेँ, ए साथी तपाईँसँग कति रकम छ त खल्तीमा भनेर भने मैले, अनि तपाईँले भन्नुभयो सर मसित त 1 लाख रुपियाँ छ भन्नुभयो। लेखेर देखाउनुहोस् त भनेर मैले भन्दा तपाईँले 1 लाख कसरी लेख्नुभयो? एक, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा जिरो लेख्नुभयो भने यो 1 लाख हो भन्नुहोस् त। यो 1 लाख हो कि होइन? यो 1 लाख हो होइन। यो त के हो त? 1 रुपियाँ भयो कि भएन? भयो। जिरो भन्दा बाहेक कुनै पनि डिजिटको लेफ्टतर्फ हेर्नुहोस् त, लेफ्टतर्फ आएका के त जिरोहरूको कुनै पनि भ्यालु हुँदैन। यसलाई हामीले डिजिटको रूपमा काउन्ट गर्न मिल्दैन। त्यसमा यहाँ जिरो राख्यो भने त यो त दुई डिजिटको नम्बर बन्छ नि, 0 2 4 भनेको त 24 भनेपछि जिरो त राख्न मिल्दै मिल्दैन।
4 राख्यो भने त लार्जेस्ट भइहाल्छ भनेपछि यहाँ 2 राख्न पाइयो। अब 0 यहाँ चाहिँ राख्न पाइन्छ, मजाले 0 यहाँ राख्न पाइन्छ, 204। ल यो दुईटाको औसत चाहियो भने यो दुईटालाई जोड्ने, यो दुईटालाई जोडेर 2ले भाग गर्ने, 400 200 624 को आधा भने कति आयो त 312 चाहिँ के आयो त यसको एभरेज आयो। थोरै नम्बर सिस्टमको डिजिटको कन्सेप्ट पनि सिकाउने हिसाबले यो एभरेजको क्वेसन मैले तपाईँहरूलाई यहाँनिर राखेको थिएँ। पहिले के गर्नुभयो हेर्नुहोस् त, 420 लिनुभयो, 3 डिजिटको सबैभन्दा ठुलो, 3 डिजिटको सबैभन्दा सानो 0 2 4 लिएर 2ले भाग गर्नु भने 420 प्लस 24 444 को आधा 222 त हाँसिरहेको छ नि त अप्सन सीमा। त्यही भएर ध्यान दिनुपर्छ है, कन्सेप्ट क्लियर छैन भने, यदि हाम्रो कन्सेप्ट क्लियर छैन भने त्यो कन्सेप्ट क्लियर नभएर हामीले सल्भ गर्दै गर्दा के भ्यालु आउँछ त्यो पनि नर्मल्ली अप्सनमा राखेको हुन्छ है। त्यही भएर अलिकति विचार गर्नु पर्यो, सल्भ गर्ने बेलामा अलिकति ध्यान दिनु पर्यो। हामीलाई सही हो जस्तो लाग्दैमा हरेक कुरा सही हुनुपर्छ जरुरी छैन, तर बेसिक बुझ्नु भएको छ भने तपाईँलाई सही लागेको कुरा त जरुर सही हुने नै भइहाल्यो है। भयो, यो बुझ्नु भएन सबै साथीहरूलाई क्लियर छ? यो हुँदैन है, यो गलत हुन्छ। 0 to 4 भनेको ओन्ली 2 डिजिट नम्बरको रूपमा यसलाई हामीले लिन्छौँ। सबैले यो कुरा बुझ्नु भएको छ। ल हामी नेक्स्टमा जाउँ है त, हामी नेक्स्टमा जाउँ। ल अब हेर्नुहोस्, यदि एमवटा सङ्ख्याहरूको औसत एन स्क्वायर र एनवटा सङ्ख्याहरूको औसत एम स्क्वायर भए एम प्लस एन, हेर्नुहोस् त सबै सङ्ख्याहरूको औसत कति हुन्छ भनेर भन्यो। हेर्नुहोस् त, एमवटा सङ्ख्याहरूको औसत एन स्क्वायर छ भने एमवटा सङ्ख्याको टोटल कति भयो त? एमवटा सङ्ख्याको सम एम इन्टु एन स्क्वायर हो। त्यसै गरी एनवटा सङ्ख्याको औसत एम स्क्वायर छ भने एनवटा डाटाको सम कति भयो? एन इन्टु एम स्क्वायर भयो। दुइटैको कम्बाइन्ड सम चाहियो भने यो दुइटालाई जोड्ने अनि combined number of terms M plus एनले divide गर्यो भने के आयो? कम्बाइन्ड एभरेज आयो कि आएन भन्नुहोस् त? आयो। त्यसमा नि माथिबाट के साझा आउँछ? एमएन साझा आउँछ, दुइटैमा एमएन छ। अगाडि एन बाँकी रह्यो, पछाडि एम बाँकी रह्यो, तल के बाँकी रह्यो त? एम प्लस एन छँदैछ। अब हेर्नुहोस्, 2 प्लस 3 भन्नु र 3 प्लस 2 भन्नु त एउटै हो, काट्न पाइयो भनेपछि यहाँ कति आयो त तपाईँको एमएन आयो। वेटेड एभरेज सोधेको, यसको वेटेड एभरेज सोधेको, एभरेजको एन्सर हाम्रो के हुन्छ? एम इन्टु एन हुन्छ। र मैले वेटेड एभरेज भनेको थिएँ नि, number of terms into average 1, M1, हेर्नुहोस् त N1 A1 भनेको M into N square plus N2 A2 भनेको N into M square divide by M plus एनले divide गर्नु भने कम्बाइन्ड एभरेज अथवा पुरै एम प्लस एनवटा टर्म्सकै एभरेज आउँछ। ल भन्नुहोस् त साथीहरू, क्लियर भयो कि भएन? ल भनौँ भनौँ, सबैजनाले भनौँ, सबैले बुझ्नु भएको छ? अब अघि कुरा बुझिसकेपछि यहाँ सजिलो हुन्छ है त। अघि कुरा बुझिसकेपछि त्यसलाई एप्लाई गर्ने बेलामा हामीलाई के हुन्छ? सहजता हुन्छ। र सबै साथीहरू क्लियर हुनै पर्यो, किनभने मैले बेसिक पढाउन नै तपाईँलाई करिब करिब आधी घन्टाभन्दा बढी त मैले बेसिक नै सिकाएको छु है। आधी घन्टाभन्दा अगाडि, आधी घन्टाभन्दा बढी टाइम चाहिँ मैले बेसिकमै दिएको छु। ल अफिसरलाई 72मा सोधेको क्वेसन हो, हेर्नुहोस् त। Family consist of 2 grandparents, एउटा परिवारमा दुईजना हजुरबा हजुरआमा, दुईजना आमा बुवा र तिनजना नाति नातिना छन्। हजुरबा हजुरआमाको औसत उमेर 67 वर्ष, आमा बुवाको औसत उमेर 35 वर्ष, साथै नाति नातिना खालको औसत उमेर 6 वर्ष हो भने पुरै परिवारको, त्यो पुरै परिवारको औसत उमेर निकाल्नुहोस् भनेको छ। र के गर्नुपर्छ त यसको लागि? ल साथीहरूले च्याट बक्समा लेखिदिनुहोस् त, यसको एन्सर कति आउँछ त। ल यसको एन्सर कति आउँछ सल्भ गरेर तपाईँहरूले मलाई च्याट बक्समा अनिवार्य रूपमा लेख्नु होला। सल्भ गरेर अनिवार्य रूपमा लेख्ने, कति एन्सर निकाल्नुहुन्छ त तपाईँहरूले, म पनि हेरिहालौँ। ल हेर्नुहोस् है त, जतिको एन्सर आयो आइसक्यो। अब हेर्नुहोस् त, दुईजना हजुरबा हजुरआमाको औसत उमेर 67 वर्ष छ भने दुईजना हजुरबा हजुरआमाको जम्मा उमेर के भयो त? 2 इन्टु 67 वर्ष भयो। क्लियर छ? अब हेर्नुहोस् त, सरी, दुईजना हजुरबा हजुरआमा, अब दुईजना आमा बुवा, हेर्नुहोस् त, दुईजना आमा बुवाको औसत कति छ त? 35 वर्ष छ भने दुईजना आमा बुवाको जम्मा उमेर कति भयो त? 2 इन्टु के भयो त? 35 वर्ष भयो। अब हेर्नुहोस् त, तिनजना नाति नातिनाको औसत उमेर 6 वर्ष छ भने तिनजना नाति नातिनाको जम्मा उमेर 3 इन्टु 6 भयो। अब हजुरबा हजुरआमाको जम्मा उमेर प्लस बुवा आमाको जम्मा उमेर प्लस नाति नातिनाको जम्मा उमेरलाई जोड्नु भयो भने पुरै परिवारको जम्मा उमेर आयो कि आएन? यो जम्मा उमेरलाई कतिले भाग गर्ने हो भन्नुहोस् त? 3ले भाग गर्ने हो? होइन। कतिले भाग गर्ने त? जम्मा त्यस परिवारमा त दुईजना हजुरबा हजुरआमा, 2जना आमा बुवा 3जना नाति नातिना गर्दा 2 2 4 3 कति भयो त? 7जना भयो नि त परिवारमा। भनेपछि 7ले भाग गर्नु पर्यो। Very good. ल 2 इन्टु 67 भनेको कति? 60 दुना 120 प्लस 14 134, 35 दुना 70, 3 छका 18 का मुनि के आयो त? 7 आयो। 130 र 70 कति भयो? 200 भयो। 4 र 18ले 22 भयो। भनेपछि 222लाई अब हामीले के गर्नु पर्यो? 7ले भाग गर्नु पर्यो। 2लाई 7ले भाग गर्दैन, 22 बनाउनुहोस्। 7 तिया 21, 1 बाँकी, 1लाई 7ले भाग जाँदैन, 12 भयो। 7 एकान 7, 5 बाँकी, भनेपछि 31 5 का मुनि 7 वर्ष चाहिँ के भयो त? यो परिवारको के भयो त? औसत उमेर भयो। ठिक छ। 31 5 का मुनि 7 वर्ष भनेपछि के भयो त? यो परिवारको जम्मा सरी परिवारको के भयो त? औसत उमेर भयो। अफिसरलाई सोधेको क्वेसन है त। अफिसरलाई 2072 मा हाम्रो लोकसेवा आयोगले सोधेकै प्रश्न हो। नेक्स्ट भनौँ है त। नेक्स्ट क्वेसन हेर्नुहोस् त। The average of 5 consecutive numbers is 16. The highest of these numbers is भनेर भन्छ। पाँचवटा लगातार सङ्ख्या, कन्जिक्युटिभ नम्बर्सको मिनिङ बुझ्नु होला है त। कन्जिक्युटिभ नम्बर्स भनेको, कन्जिक्युटिभ भनेको लगातार अथवा क्रमिक अथवा क्रमागत जे भने पनि भयो लगातार सङ्ख्या भन्छ। ठिक छ। कन्जिक्युटिभ नम्बर्स भनेको के हो त? लगातार सङ्ख्या अरे। के भयो त भन्दा हेर्नुहोस् त, average of 5 consecutive numbers is 16। ल पाँचवटा लगातार नम्बरहरूको औसत 16 छ। हाइएस्ट नम्बर यो मध्येको सबैभन्दा ठुलो कति हो भनेको छ। ल यसलाई ट्राई गर्नुहुन्छ एकचोटि, ल ट्राई गर्नुहोस्। एकदम सर्टकट वेमा एन्सर निकाल्ने तरिका तपाईँलाई चाहिन्छ, बुझ्नुभयो नि? एकदम लङ कट गरेर लामो तरिकाले गरेर हुँदैन। अब लगातार सङ्ख्या भनेको कस्तो सङ्ख्या त भन्दा 1 2 3 4 5 6 7 8 जस्तो सङ्ख्यालाई हामी के भन्छौँ? लगातार सङ्ख्या भन्छौँ। के भन्छौँ अरे? 1 2 3 4 5 6 7 8 जस्तो सङ्ख्यालाई हामी लगातार सङ्ख्या भन्छौँ। त्यसो भने हेर्नुहोस् त, मैले माने अहिलेलाई ए बी सी डी र के छ? ई छ। एबिसिडी र ई छ। लगातार सङ्ख्या भन्नु मतलब 1 2 3 4 5 6 जस्तो नम्बर भनेपछि ग्याप प्रत्येकपल्ट के छ त? समान छ। अब मलाई भन्नुहोस्, यदि प्रत्येकपल्ट ग्याप समान छ र यहाँ कतिवटा पाँचवटा लगातार सङ्ख्या नम्बर अफ डाटा अड छ भने मिडल टर्म नै औसत हुन्छ भनेको छु मैले। यसको औसत 16 भन्दैछ भनेको मतलब सीको भ्यालु कति भयो त? 16 भयो। ठिक छ, सीको भ्यालु 16 भयो। सीको भ्यालु 16 आएसम्म क्लियर छ। फेरि के नगर्नुहोस् भने यो चाहिँ हाम्रो एक्स हो, लगातार नम्बर हुन्छ, यो एक्स प्लस 1 हो, यो एक्स प्लस 2 हो, यो एक्स प्लस 3 भयो, यो एक्स प्लस 4 भयो, यो सबैलाई जोड्ने 5ले भाग गर्ने, यति गर्दा 16 एक्सको मान आयो। अब लार्जेस्ट भनेको छ भने एक्स निकाल्दा एक्स प्लस 4, त्यतातिर नजानुहोस् है त, एक्स प्लस 4 निकाल्नतिर नलाग्नुहोस्, जिन्दगी बिच छ त्यसरी गर्ने भने। ल अब यो सीको भ्यालु त 16 हो, किनभने नम्बर अफ डाटा अड छ र प्रत्येकपल्ट डाटाको ग्याप समान छ भने मिडल टर्म नै के हुन्छ त? यो डाटाको एभरेज हुन्छ भनेर मैले सिकाएको थिएँ है। ल यति कुरा त क्लियर छ। अब हेर्नुहोस्, अब के भयो त भन्दाखेरि हाइएस्ट अफ this number, यो मध्येको सबैभन्दा ठुलो नम्बर त कता हुन्छ? अब राइटतिर हुन्छ। यो 16 हो भने यी नम्बरहरू त लगातार हुन्, 16 पछि 17 आउँछ, 17 पछि 18 आउँछ। त्यही भएर सबैभन्दा ठुलो सङ्ख्या कति भन्यो भने 18 भयो। सबैभन्दा सानो सोधेको भए 16, 15, 14 कति हुन्थ्यो त? सबैभन्दा सानो सङ्ख्या सोधेको भए उत्तर कति हुन्थ्यो? सबैभन्दा सानो सङ्ख्या सोधेको भए उत्तर कति हुन्थ्यो त? कति हुन्थ्यो? 14 हुन्थ्यो। कति हुन्थ्यो त? 14 हुन्थ्यो। यसलाई sum of terms by number terms गरेर यो नम्बरहरू चाहिँ लगातार नम्बर मानेर अनि के गरेर गर्नुहोस् पनि तपाईँलाई के हुन्छ, टाइम कन्ज्युम हुन्छ। त्यसरी नगर्नु होला है, त्यसरी नगर्नु होला। जसले बुझेन यहाँ हेर्नु है त, जसले बुझेन एकदमै ध्यान दिएर हेर्नु है। जस्तो मैले पाँचवटा लगातार सङ्ख्या एबिसिडी र ई माने, लगातार सङ्ख्या भनेको मतलब प्रत्येकपल्ट डाटाहरूको बिच वानको ग्याप छ। अब प्रत्येकपल्ट डाटाहरूको बिच वानको ग्याप छ र यहाँ त पाँचवटा सङ्ख्या नम्बर अफ डाटा अड छ भने मिडल टर्म नै एभरेज हुन्छ त्यसको। भनेपछि 16 एभरेज दिइरहेछ भनेपछि सीको भ्यालु कति भयो त? 16 भयो। सी चाहिँ कति रहेछ त? 16 रहेछ। किनकि यी सङ्ख्याहरू के हुन् त? एभरेज सङ्ख्याहरू, सरी यी सङ्ख्याहरू लगातार सङ्ख्याहरू हुन् भने 16 पछि 17 आउँछ, 17 पछि 18 आउँछ, 16 अघि 15 आउँछ, 16 अघि 14 आउँछ र यी नम्बरहरू त 14, 15, 16, 17, 18 रहेछन् भन्ने थाहा भयो नि त। यो मध्ये सबैभन्दा ठुलो सङ्ख्या कति भन्यो भने हाम्रो एन्सर के भयो त? 18 भयो। यो मध्ये सबैभन्दा ठुलो सङ्ख्या भन्यो भने एन्सर के भयो त? 18। ल अब यही क्वेसनमा मैले थोरै परिवर्तन गरेँ है त। अब यति सजिलो क्वेसन त नसोध्न पनि सक्ने भयो, यो त कन्सेप्ट बुझाउनको लागि थियो।
ल 5 नभनेर 25 भनिदिएको भए, 5 नभनेर 25 भनिदिएको भए ल कसले एन्सर निकाल्छ हेरौँ त। अब 5 नभनेर 25 भनेको भए कसले एन्सर निकाल्छ? ल average of 25 consecutive numbers is 16, the highest of these numbers is भनेर भन्यो। ल एन्सर निकाल्नुहोस्, यसको एन्सर निकाल्नुहोस् त कसले निकाल्दो रहेछ ल हेरौँ। 5 नभनेर यहाँनिर अहिले के भनिदियो, यदि 25 भनिदियो भने पनि त एन्सर निकाल्न त सक्ने बन्नु पर्यो नि। त्यति बेला सबै 25वटा नम्बर चाहिँ लिस्ट गर्दै बस्ने त होइन होला, टाइम कन्ज्युम गर्छ त्यसले। ल कुरा बुझ्नु पर्यो है। ल हेर्नुहोस्, अब अहिले कुरामा हेर्नुहोस् त, पाँचवटा भन्दै गर्दाखेरि हेर्नुहोस् त के हो त भन्दाखेरि नम्बर अफ डाटा अड र के छ लगातार सङ्ख्या भनेपछि नम्बर अफ डाटा अड छ र प्रत्येकपल्ट डाटाको ग्याप समान छ भने के हुन्छ, बिचको भ्यालु नै औसत हुन्छ। बिचको भ्यालु कति भयो त 16 भयो। यो आफैमा एउटा भ्यालु भयो भने योभन्दा यता कतिवटा भ्यालु हुन्छन्, दुईटा भ्यालु हुन्छन्, योभन्दा यता कतिवटा भ्यालु हुन्छन्, दुईटा, अनि नै यो ठ्याक्कै बिचको भ्यालु हुन्छ। यति कुरा क्लियर छ? ल सबैभन्दा ठुलो सङ्ख्या यही पाँचवटा केसमा भनेको हेर्नुहोस् त, यो त के हो लगातार नम्बर हो, 16 पछि 17 18 हुँदै जाने हो नि। एक स्टेप पर जाँदा एकले बढ्छ भने दुई स्टेप पर जाँदा अब 16 भन्दा कतिले बढ्छ त, यो वाला भ्यालु चाहिँ 16 भन्दा दुईले बढ्छ, त्यही भएर कति हो 18 हो भनेर गर्न सक्ने हुनु पर्यो अहिलेको क्वेसन है त। र त्यो बुझ्नुभयो भने अब हेर्नुहोस् त यसको कन्सेप्ट के हो भन्नुहुन्छ भने 25वटा डाटा, 25वटा लगातार सङ्ख्याहरूको औसत 16 छ। अब लगातार सङ्ख्या भन्ने बित्तिकै ग्याप समान भयो, 25वटा भनेको छ भनेपछि नम्बर अफ डाटा अड भयो भने मिडल भ्यालु नै औसत हुन्छ। यो मिडल भ्यालु आफैमा एउटा भ्यालु भयो भने योभन्दा यतापट्टि कतिवटा भ्यालु छन्, 12वटा भ्यालु छन्। योभन्दा यतापट्टि कतिवटा भ्यालु छन्, 12वटा भ्यालु छन्। 12 12 24 र यो बिचको भ्यालुले गर्दा 25 भयो कि भएन? भयो। अब हेर्नुहोस्, यी त नियमित सङ्ख्याहरू त राइटतिर जाँदा के हुन्छ, एक एक स्टेप बढेको हुन्छ नि। भनेपछि कति स्टेप पर जानु पर्यो, 12 स्टेप पर। यो बिचको भ्यालु 16 भयो भने अब यो भ्यालु कति हुन्छ त भन्दाखेरि 16 भन्दा हेर्नुहोस् त एक स्टेप पर एकले बढ्छ भने 12 स्टेप पर त 12ले बढ्छ। 16 प्लस 12 गर्दा तपाईँको के भयो त एन्सर 28 भयो। ल यस्तो पनि क्वेसन सोध्छ है, यति बेला डाइरेक्ट गर्न सक्नु पर्यो है त। फेरि यहाँ सबै नम्बरहरू 16 17 18 गर्दै लिस्टिङ गर्न थाल्यो भने त जिन्दगी बित्छ, त्यसरी गर्ने होइन। हामीलाई एन्सर निकाल्नु कुनै पनि ठुलो कुरा होइन, कम्पिटेटिभ एक्जाममा कति समय लगाएर एन्सर निकाल्नुहुन्छ भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। त्यही भएर ट्रिक पनि बुझ्दै जानु होला। अब मलाई सबैभन्दा सानो सङ्ख्या भनेको एन्सर भनिदिनुहोस् त, च्याट बक्समा भनिदिनुहोस्। सबैभन्दा सानो सङ्ख्या कति भनेको भए उत्तर कति हुन्थ्यो ल भन्नुहोस्। सबैभन्दा सानो सङ्ख्या भनेको हेर्नुहोस् त, योभन्दा त सानो हुन्थ्यो, औसतभन्दा त सानो हुन्थ्यो। भनेपछि 16बाट केही घट्नु पर्यो, कति घट्नु पर्यो? 16बाट एक स्टेप लेफ्टमा एकको कमी हुन्छ, किनभने यी नम्बर त लगातार हुन् नि। जस्तो 1 2 3 4 5, 3बाट एक स्टेप लेफ्टमा एकको कमी, फेरि 2बाट एक स्टेप एकको कमी हो। भनेपछि हेर्नुहोस् त 12 स्टेप लेफ्टमा आउनु छ भने 12को कमी गर्नु पर्यो। यति गर्दाखेरि तपाईँको एन्सर सबैभन्दा सानो सङ्ख्या भनेको भए 4 हुन्थ्यो, सबैभन्दा ठुलो सोद्धा 28। नेक्स्टमा नेक्स्ट क्वेसन हेर्नुहोस् त ल, एबिसिडी 5 नियमित बिजोड सङ्ख्या हो। हेर्नुहोस् त, एबिसिडी 5 नियमित बिजोड सङ्ख्या हुन्। ए र सी को औसत 59 छ भने सबैभन्दा सानो सङ्ख्या कति हो? ल हेर्नुहोस्, अब यसको कन्सेप्टमा तपाईँलाई म के सिकाउँछु भने जस्तो 1 2 3 4 5, अब प्रत्येकपल्ट डाटाको ग्याप सेम छ भने हेर्नुहोस् त, जस्तो यो फर्स्ट टर्म र थर्ड टर्मको औसत कति भने 1 + 3/2 भनेको 2 नै हुन्छ। सेकेन्ड र फोर्थको औसत कति भनौँ भने 2 + 4/2 3 हुन्छ। यो थर्ड र फिफ्थको औसत कति भने 3 + 5/2 4 हुन्छ। भनेपछि तपाईँले के ध्यान दिनु पर्यो भने यदि प्रत्येकपल्ट डाटाहरूको ग्याप समान छ भने, साथीहरू ध्यान दिएर सुन्नु है, प्रत्येकपल्ट डाटाहरूको ग्याप के छ यदि समान छ भने तपाईँले प्रत्येक तीनवटा रेगुलर डाटा लिनुभयो भने त्यसको औसत के हुन्छ भन्नुहोस् त? प्रत्येक तीनवटा रेगुलर डाटा लिनुभयो भने त्यसको औसत के हुन्छ? बिचको वाला भ्यालु हुन्छ। यति कुरा हामीलाई थाहा छ। नियमित बिजोड सङ्ख्या भन्दैछ, अब ध्यान दिएर सुन्नुहोस् है त, के भन्दैछ त हामीलाई भन्दा नियमित के त बिजोड सङ्ख्या भन्दैछ। के भन्दैछ त? नियमित बिजोड सङ्ख्या भन्दैछ। नियमित बिजोड सङ्ख्या भनेको कस्तो नम्बरहरू हो त भनिहालौँ। बिजोड सङ्ख्या भनेको अड नम्बर भनेको जस्तो 1 3 5 7 9 11 13 यस्तो नम्बरहरू भयो, ठिक छ। नियमित बिजोड सङ्ख्या भनेपछि दुईको ग्याप हुन्छ, हरेकपल्ट दुईको ग्याप हुन्छ, प्रत्येकपल्ट त ग्याप के हुन्छ समान भइहाल्छ। त्यसो भने एबिसिडी 5 नियमित बिजोड सङ्ख्या हुन्। एबिसिडी 5 नियमित बिजोड सङ्ख्या हुन्।
अब ए र सी को औसत 59 छ। ल ध्यान दिएर हेर्नुहोस् त, अब ए र सी को औसत 59 छ। अब नियमित सङ्ख्या हुनु भने के हुन्छ? ए र सी को औसत त बी हुन्छ। यो बी को भ्यालु कति दिएको रहेछ त? 59 दिएको रहेछ। सबैभन्दा सानो सङ्ख्या चाहियो, यी त नियमित बिजोड सङ्ख्या हुन्, दुईको ग्यापमा हुन्छन्। 59 भन्दा सानो भ्यालु चाहियो तपाईँलाई भने 2 घटाइदिने। एन्सर कति आयो त साथीहरू? 57 आयो। करेक्ट एन्सर के भयो? अप्सन हेर्नुहोस् त डी भयो। अब सबैभन्दा ठुलो सङ्ख्या कति हो भनेको भए कति हुन्छ एन्सर भन्नुहोस् त? कति स्टेप पर जानु पर्यो? एक स्टेप, दुई स्टेप, तिन स्टेप पर जानु पर्यो। नियमित बिजोड सङ्ख्या आउने दुईको ग्याप हुन्छ। एक हेर्नुहोस् त पर जाँदा यो जस्तो 59, 61, हेर्नुहोस् त 61, 63, 65 हुनु पर्यो। भनेपछि के गर्नु पर्यो त? दुई। हरेक पल्ट नियमित बिजोड सङ्ख्या भनेपछि हरेक पल्ट दुईको ग्याप हो कि होइन? एक स्टेप राइटमा दुईको ग्याप जानुपर्नेछ, तिन स्टेप राइटमा भनेपछि दुई तिया छको ग्याप, 59 प्लस 6 भनेको कति त? सबैभन्दा ठुलो सङ्ख्या सोधेको भए एन्सर के हुन्थ्यो? 65 हुन्थ्यो। जस्तो 59 हो भने यो कति भयो त? यो 61 हो, यो 63 हो, त्यसपछि त आउने त के हो त? अड नम्बर त 65 हो, कन्फर्म हो। तर धेरै डाटा दियो भने फेरि एक एक लिस्टिङ गर्न सकिन्न नि। त्यही भएर त्यति बेला मैले सिकाएको concept prime number sorry even number अथवा अड नम्बर भन्छ भने हरेकपल्ट दुईको ग्याप हुन्छ। तपाईँ योभन्दा कति स्टेप पर जानु छ? 3 स्टेप पर जानु छ। एक स्टेप पर जाँदा दुईले बढ्छ, राइटतिर जाँदा ठुलो सङ्ख्यातिर जाँदा भने 3 स्टेप पर जाँदा दुई तिया छले बढ्छ भनेको। 57 आएकै बुझिएन? ल हेर्नु है त, 57 आएको बुझिएन भने यहाँ ध्यान दिनुहोस् है। अघि भर्खरै इक्जाम्पल दिएको छु। जस्तो मैले एउटा डाटा लिएँ, जस्तो 1 3 5 7 9, प्रत्येकपल्ट डाटाको ग्याप समान छ कि छैन? छ। 1 र 5 को औसत कति भन्नुहोस् त? 1 र 5 को औसत 1 प्लस 5 बाई 2 हो कि होइन? यो भनेको 3 नै हो कि होइन? हो भन्नुहोस् त ल, 3 नै हो कि होइन? यति कुरा क्लियर छ कि छैन हेर्नुहोस् त, बुझ्नुभयो? 1 र 5 को औसत 3। ल 3 र 7 को औसत कति भन्यो भने 3 प्लस 7 10 बाई 2 भनेको यो बिचको भ्यालु आउँछ, ठिक छ। 5 र 9 को औसत कति भन्यो भने 14 बाई 2, 5 प्लस 9 14 बाई 2 भनेको 7 नै आउँछ कि आउँदैन? भनेपछि यदि प्रत्येक पल्ट डाटाहरूको ग्याप समान छ भने त्यसमा तीनवटा लगातार सङ्ख्या लिनुभयो भने त्यसको औसत जहिले पनि बिचको भ्यालु हुन्छ, अथवा तीनवटा लगातार सङ्ख्याहरूमध्ये छेउछेउका सङ्ख्याको औसत ठ्याक्कै त्यसको बिचको भ्यालु हुन्छ भनेर हामी भन्न सक्छौँ, ठिक छ। भयो, यति कुरा बुझ्नुभयो? एक्जाम्पलै लिएँ, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल भन्नुहोस्, भन्नुहोस् त ल, यो बुझ्नुभयो? अब यो बिचको भ्यालु यदि प्रत्येक पल्ट डाटाहरूको ग्याप समान छ भने तपाईँले हरेक तीनवटा लगातार सङ्ख्या लियो भने बिचको भ्यालु नै ठ्याक्कै त्यसको औसत भइरहेको हुन्छ, ठिक छ। जस्तो 1 3 र 5 को औसत 5, 3 5 र 7 को 5, 1 3 र 5 को 3, 3 5 र 7 को औसत 5, 5 7 र 9 को औसत 7, यसरी भइरहेको हुन्छ। त्यसो भने 1 र 5 को औसत भनौँ भने 3 भइहाल्यो, 3 र 7 को औसत भनौँ भने 5 भइहाल्यो, 5 र 9 को भनौँ भने 7 भइहाल्यो। त्यसो भने अब के भयो त ल, ए बी सी डी पाँचवटा नियमित बिजोड सङ्ख्या भने चाहिँ हरेक पल्ट दुईको ग्याप छ। ए र सी को औसत 59 छ भन्नुको मतलब डाटाहरू बिच के छ, प्रत्येकपल्ट समान ग्याप छ र तीनवटा लगातार नम्बर लिनु भने औसत बिचको हुन्छ, अथवा ए र सी को औसत भन्यो भने के हुन्छ, यो बिचको वाला भ्यालु चाहिँ बी को भ्यालु चाहिँ के हुन्छ त 59 हुन्छ भन्ने कुरा अब बुझ्यो कि बुझिएन? ल यो भ्यालु 59 आएको बुझ्नुभयो कि बुझ्नु भएन? अब भन्नुहोस्, यो भ्यालु 59 आएको बुझ्यो। अब सबैभन्दा सानो चाहिएको छ भने राइटतिर गएर त ठुलो आउँछ, सानो चाहियो। नियमित बिजोड सङ्ख्या भएकोले गर्दा राइट जानुभयो भने एक स्टेप पर जाँदा दुईले बढ्छ भने एक स्टेप यता यता आउँदाखेरि लेफ्टतिर आउँदा दुईले घट्नु पर्यो, 59 माइनस 2 57 भयो। अब सबैभन्दा ठुलो सोधेको भए 59 पछि त नियमित बिजोड सङ्ख्या हो नि, 61 आउँथ्यो, 63 आउँथ्यो, 65 आउँथ्यो। तर अब यहाँनिर पाँचवटा नभएर यस्तो क्वेसन चाहिँ 25वटा 75वटा सङ्ख्यामा हुनु त यसरी गर्न सम्भव भएन नि। भने त्यति बेला यो भ्यालु डाइरेक्ट कसरी निकाल्न सक्नुहुन्छ त यसको आधारमा भन्दाखेरि यो 59 हो। तपाईँ जानु छ एक स्टेप, दुई स्टेप, कति स्टेप त 3 स्टेप चाहिँ कहाँ त पर जानु छ। अब नियमित बिजोड सङ्ख्या हुनु भने एक स्टेप पर जाँदा त दुईले बढ्ने भयो नि त, भनेपछि 3 स्टेप पर जाँदा 59 भन्दा कति त हेर्नुहोस् त, एक स्टेप पर जाँदा दुईले बढ्छ, 3 स्टेप पर जाँदा 2 इन्टु 3ले बढ्छ। 59 प्लस 6 भनेको कति भयो त अब 9 6 15 65 भयो कि भएन? बी 59 कसरी भयो भन्ने कुरा अब मैले एक्सप्लेन गरिदिइसकेको छु, एक्जाम्पलै दिएर 1 3 5 7 9 को एक्जाम्पलै दिएर एक्सप्लेन गरिदिइसकेको छु। ए र सी को औसत यदि प्रत्येकपल्ट डाटाको ग्याप समान छ भने तीनवटा लगातार नम्बरहरू लिनुभयो भने तीनवटा लगातार नम्बरमध्ये छेउछेउका नम्बर लिनुभयो भने ठ्याक्कै बिचको भ्यालु नै औसत हुन्छ। यो विथ एक्जाम्पल मैले तपाईँलाई प्रुभै गरेर पनि देखाइसकेको छु। ल भन्नुहोस् अब क्लियर भयो कि भएन? यसरी गर्न डाइरेक्ट गर्न पनि सिक्दै जानुहोस् है त, डाइरेक्ट गर्न पनि सिक्दै जानुहोस्।
किनभने जहिले पनि क्वेसन यही 5-7 वटा डाटामै आधारित भएर आउँछ भन्ने हुँदैन है त। त्यही भएर डाइरेक्ट गर्न पनि सिक्नु पर्यो। अब यो क्वेसन गरौँ। एबिसिडी 5 नियमित जोड सङ्ख्या हुन्। ए र ई को औसत 46 हुन्छ भने सबैभन्दा ठुलो सङ्ख्या कति हो? ल भन्नुहोस्। नियमित जोड सङ्ख्या भनेको के हो त? पहिला यो बुझ्नु पर्यो है त। नियमित जोड सङ्ख्या भनेको के हो? जस्तो जोड सङ्ख्या भनेको 2 4 6 8 10 12 दुईले भाग लाग्ने सङ्ख्या जोड भयो। नियमित भनिसकेपछि दुई दुईको ग्यापमा आउनु पर्यो। 2 4 6 8 10 यस्तो सङ्ख्या के भयो त? नियमित के भयो त? जोड सङ्ख्या भयो। यस्तो सङ्ख्या नियमित जोड सङ्ख्या भयो। ल 42 सानो हुन्छ, ठुलो 50 भन्नुभएको छ। ल हेर्नुहोस् एबिसिडी, हेर्नुहोस् त एबिसिडी र ई के छन् त? 5वटा नियमित के छन् त? जोड सङ्ख्या छन्। अब हेर्नुहोस् नियमित सङ्ख्या छन् 5वटा छन्। अब हामीले के पढाएको छौँ? अहिले पढेको कुरा ध्यान दिनुहोस् त। नम्बर अफ डाटा त अड आयो नि त, 5वटा सङ्ख्या, 5वटा जोड सङ्ख्या आयो। नम्बर अफ डाटा अड छ र प्रत्येकपल्ट डाटाहरूको ग्याप समान छ भने first term plus last term by 2 ले नै औसत दिन्छ र बिचको भ्यालु नै औसत हुन्छ भनेर भनेको छौँ। भनेपछि यसको औसत सी हो र ए र ई को औसत भन्नु नै के हो त? सी नै हो। ठिक छ। भनेपछि यो के भयो त? 46 भयो। यो 46 भयो भने अब यी त नियमित जोड सङ्ख्या भएकोले गर्दा यो 48 भयो, यो कति भयो त? 50 भयो। अब सानो सङ्ख्या सबैभन्दा सोधेको भए यो नियमित जोड सङ्ख्या दुई दुईको ग्यापमा हुन्छ, अगाडि आउनु पर्यो, लेफ्टतिर आउनु पर्यो 46, पछि 44 अनि 42 हुने। सबैभन्दा सानो सोधेको भए 42, सबैभन्दा ठुलो सोद्धा 50 भयो। जोड बिजोड दुवैमा दुईको डिफरेन्स हो त नि, जोड बिजोड दुवैमा दुईको। जस्तो हेरौँ त 1 3 5 7 9 भन्यो भने के भयो? टु टूको ग्याप भयो कि भएन? भयो। त्यसै गरी 2 4 6 8 10 भन्यो भने टु टूको ग्याप भयो कि भएन? नियमित सङ्ख्या मात्रै भन्यो भने ध्यान दिएर हेर्नु है, नियमित सङ्ख्या एउटा सिम्पल इक्जाम्पल लिइहाल्ने क्या, कन्फ्युजन भयो भने सिम्पल इक्जाम्पल लिइहाल्ने। यदि नियमित सङ्ख्या भन्यो भने क्लियरली बुझ्ने, यहाँनिर के हुन्छ? एकको के हुन्छ? ग्याप हुन्छ। नियमित सङ्ख्या भन्यो भने एकको ग्याप। नियमित जोड सङ्ख्या, नियमित जोड सङ्ख्या, ठिक छ, नियमित जोड सङ्ख्या, नियमित जोड सङ्ख्या भन्यो भने के हुन्छ त? यसमा दुईको के हुन्छ त? ग्याप हुन्छ। त्यसै गरी नियमित बिजोड सङ्ख्या भन्यो भने, नियमित बिजोड सङ्ख्या भन्यो भने यसमा पनि के हुन्छ त? दुईकै के हुन्छ? ग्याप हुन्छ। ठिक छ। अडको केसमा पनि इभनको केसमा पनि हेर्नुहोस् त, नम्बर अफ डाटा अड भए पनि अब यदि नम्बर अफ डाटा नै इभन छ भने के गर्ने भन्नेको लागि म क्वेसन दिन्छु। नम्बर अफ डाटा नै इभन छ भने त्यति बेला कसरी सल्भ गर्ने त भन्ने कुरा पनि म क्वेसन राख्छु। तपाईँलाई यहाँ छैन भने पनि तपाईँलाई म यसको सरप्राइज टेस्टमा दिएर कन्सेप्ट अब यति भइसकेपछि त बुझ्नु पर्यो तपाईँले। यदि नम्बर अफ डाटा इभन छ भने त्यो डाटा मध्येकै भ्यालु औसत हुँदैन है भन्ने कुरा त क्लियर भइसकेको छ नि होइन? सायद यहीँ छ होला, यहाँ छैन भने पनि म तपाईँलाई जरुर गराउँछु, त्यो क्वेसन पनि म जरुर गराउँछु है त। यहाँ हुन पनि सक्छ, रहेनछ भने पनि म गराइहाल्छु है, गराइहाल्छु, चिन्ता नमान्ने। नियमित जोड सङ्ख्या, नियमित बिजोड सङ्ख्या लेखेको है त। यो तलको देखेन भने नियमित बिजोड सङ्ख्या भन्यो भने पनि दुईको ग्याप हो है त। तल केही गरी क्यामेरा नपुगेर देखेको छैन भने नियमित जोड भने पनि बिजोड भने पनि दुईको ग्याप हो, नियमित सङ्ख्या भन्यो भने चाहिँ एकको ग्याप हो भनेर तपाईँले बुझ्नुपर्छ। अब क्वेसन यस्तो नआउन सक्छ, क्वेसन यस्तो नआउन सक्छ, अब भनिदिन सक्छ नि त क्वेसनले। एबिसिडिई हुँदै वाइ 5 नभएर के हो त? 25वटा नियमित बिजोड सङ्ख्या हो। ए र ई नभनेर ए र वाइको, ए र ई नभनेर यहाँनिर ए र वाइ दियो है त। सपोज ए र ई नभनेर यहाँ ए र वाइको औसत चाहिँ 46 दियो, ए र के को त? वाइको औसत चाहिँ के हो त? यदि 46 हो, त्यसो भने सबैभन्दा ठुलो सङ्ख्या कति हो भनेर पनि त क्वेसन सोध्न सक्छ नि। ल यति बेला एन्सर के हुन्छ? ल भन्नुहोस्, यति बेला एन्सर के हुन्छ? अब जम्मा 25वटा सङ्ख्या छन् भनेपछि नम्बर अफ डाटा अड छ भने मिडल टर्म औसत हुन्छ भनेपछि बिचको एउटा भ्यालु, बिचको एउटा भ्यालु हेर्नुहोस् त, बिचको एउटा भ्यालु भयो, योभन्दा अगाडि कतिवटा भ्यालु छन्? 12वटा भ्यालु छन्। योभन्दा पछाडि कतिवटा भ्यालु छन्? 12वटा भ्यालु छन्। ए र वाइको औसत भनेको यो बिचको वाला भ्यालु भयो, यो भनेको कति भयो त? 46 भयो। भने सबैभन्दा ठुलो सङ्ख्यामा जानु पर्यो। यी त नियमित जोड सङ्ख्या भएकोले गर्दा एक स्टेप पर जाँदा दुईको ग्याप हुन्छ। तपाईँ 12 स्टेप पर जानु छ भने कतिको ग्याप हुने भयो? 2 इन्टु कति त? 12को ग्याप हुने भयो कि भएन? 46 प्लस 24 भनेपछि एन्सर कति आयो त? 70 आयो।
मजा आएको छ कि छैन ल भन्नुहोस्। कन्सेप्ट बुझिसकेपछि मजा आउँछ है। आइक्यू नबुझी पढ्नेलाई मात्रै मजा नआउने, घोक्न खोज्नेलाई मजा आउँदैन कहिले पनि। आइक्यूमा तनावै लाग्छ जहिले पनि, यो घोक त्यो घोक, कति कुरा घोक्ने। जब बुझिन्छ बल्ल मजा आउँछ। बुझ्नु पर्यो, कुरा बुझ्नु पर्यो। र सबैभन्दा सानो सङ्ख्या भनेको भए के गर्नु पर्थ्यो भन्नुहोस् त? यही केसमा सबैभन्दा सानो सङ्ख्या भनेको भए के गर्नु पर्थ्यो? छिटो भन्नुहोस्। सबैभन्दा सानो यो ग्रेटेस्ट नम्बर, यो के हो त? ग्रेटेस्ट नम्बर हो, सबैभन्दा ठुलो हो। यो के हो त? एभरेज वाला भ्यालु हो। यो चाहिँ स्मलेस्ट है अथवा लिस्ट नम्बर भन्यो भने के गर्नु पर्थ्यो भन्नुहोस् त? तपाईँले 46बाट के गर्नु पर्थ्यो? 2 इन्टु 12 घटाउनु पर्थ्यो, हो कि होइन? कति आउनु पर्यो त? अब 46 माइनस कति हुने भन्नुहोस् त? यो 46 माइनस 24 हुने भयो। भनेपछि कति आयो त? 6 माइनस 4 2, 4 माइनस 2 2, 22 आउनु पर्यो। कति आउनु पर्यो त? 22 आउनु पर्यो। ल अब क्वेसन थोरै चेन्ज गरेँ मैले। ल अब यदि भन्दै हुनुहुन्थ्यो नि यदि सर यहाँनिर चाहिँ नियमित त्यहाँ 5वटा सङ्ख्या, अब 4वटा भएको भए के हुन्थ्यो? ल हेर्नुहोस्। ल एबिसिडी 4 नियमित जोड सङ्ख्या हुन्, ठिक छ। ए र डी को औसत, अब दुईटा जोडको औसत त बिजोड हुन्छ। जस्तो मानौ ए र डी को औसत चाहिँ यदि 45 हुन्छ, सपोज ए र डी को औसत चाहिँ यदि के छ त 45 छ भने सबैभन्दा ठुलो सङ्ख्या कति हो? ल यसको एन्सर निकालौँ त साथीहरूले, ल यसको एन्सर निकालौँ त। ल फटाफट भन्ने है, फटाफट कमेन्ट बक्समा लेखिहाल्ने। एबिसिडी 4 नियमित जोड सङ्ख्या हुन्, ए र डी को औसत भनेपछि दुईटा जोड सङ्ख्याको औसत त बिजोड हुने हो, 45 राख्ने मैले हुन्छ भने सबैभन्दा ठुलो सङ्ख्या कति हो? अब मैले जब नम्बर अफ डाटा इभन हुन्छ हेर्नुहोस् त, जस्तो मैले ध्यान दिएर तपाईँहरूलाई अघि एउटा ध्यान दिनुहोस् भनेको कुरा फेरि पनि ध्यान दिनु। 1 2 3 र 4 को औसत कति हुन्छ हेर्नुहोस् त? 1 प्लस 4 5 बाई 2 भनेको 2.5 हुन्छ हो। यो औसत त कहाँ पर्यो? यो दुईटा मिडलवाला भ्यालुको बिचमा पर्यो कि परेन? हेर्नुहोस् त 2.5 भयो भनेपछि हेर्नुहोस् नम्बर अफ डाटा इभन छ, नम्बर अफ डाटा इभन छ र प्रत्येकपल्ट डाटाहरूको ग्याप समान छ भने यहाँ ओरिजिनल डाटा मध्येकै भ्यालु औसत हुँदैन, ठिक छ। यो ओरिजिनल डाटा मध्येकै भ्यालु औसत हुँदैन, दुईटा बिचको वाला डाटाको पनि यता एभरेज भ्यालु पुरेको औसत हुन्छ अथवा first term plus last term by 2 औसत हुन्छ। जुन औसत भ्यालु छ ओरिजिनल डाटा मध्येकै 1 2 3 4 मध्येकै हुँदैन। जस्तो 1 2 3 को एभरेज 2 त गिभन डाटा मध्येकै पर्थ्यो, तर 1 2 3 4 हुँदै गर्दा एभरेज भ्यालु अब के भयो त भन्दाखेरि एभरेज भ्यालु तपाईँको कस्तो आयो त भन्दाखेरि गिभन डाटाहरू मध्येको चाहिँ एक्चुअल भ्यालु पर्दैन। त्यस पनि हेर्नुहोस् एबिसिडी छ, एबिसिडी 4वटा नम्बर छ। ल हेर्नुहोस् अब औसत 45 छ भन्नुको मतलब बी र सी को बिचको भ्यालु कति हो त? 45 हो भन्ने कुरा बुझ्नु पर्यो। बी र सी को बिचमा कति पर्छ? 45 पर्छ। अब हेर्नुहोस् 45 त दुईटा इभन नम्बरको के हो त? हेर्नुहोस् त एभरेज हो नि त। भनेपछि योभन्दा अगाडि 44 पर्नु पर्यो, योभन्दा पछाडि 46 पर्नु पर्यो। यति भयो भने 44 प्लस 46 बाई 2 गर्दा 45 हुने भयो। भनेपछि यो 46 भयो भने अब यो के हुने भयो त? 48 हुने भयो। यो कति हुने भयो त? 42 हुने। अब धेरैवटा डाटा दियो भने के गर्ने त फेरि? यो त थोरै डाटामा खेल्दा अब धेरैवटा डाटा दियो भने यसको आधारमा यो डाइरेक्ट कसरी निकाल्ने? 45मा कति जोड्नु पर्यो हेर्नुहोस् त। यो अड नम्बरबाट नेक्स्ट त्यसको लगतैको इभन नम्बरमा जान एकको ग्याप, अब त इभन इभन दुईको ग्याप हो नि। भनेपछि पहिला हेर्नुहोस् त यसबाट लगतैको इभन नम्बरमा पुग्न यो एभरेजबाट एकको ग्याप, अब यो इभनबाट अर्को इभनमा पुग्न त दुईको ग्याप 1 प्लस 2 गर्नु पर्यो। यदि नम्बर अफ डाटा इभन छ भने थोरै सोच्न बाध्य गराउँछ है। नम्बर अफ डाटा इभन छ भने थोरै तपाईँले सोच्नुपर्छ। अर्को एउटा क्वेसन दिन्छु, क्लियर भइहाल्छ। ल भन्नुहोस् यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? किन 45 प्लस 1 प्लस 2 यो अड नम्बर हो, यो पछि लगतैको इभन नम्बरमा पुग्न त एकको ग्यापमा जानु पर्यो, फेरि इभनबाट इभन त दुईको ग्यापमा हो नि, त्यही भएर प्लस 1 अनि प्लस 2 गर्ने, ठिक छ। भनेपछि यदि नम्बर अफ डाटा इभन छ भने, नम्बर अफ डाटा इभन छ भने के गर्ने भन्दाखेरि हेर्नुहोस् त नम्बर अफ डाटा इभन छ भने त्योबाट लगतैको अर्को डाटामा 1 बढाउने अनि अरू जतिवटा डाटा छन् त्यसको के गरिदिने त 2 गुणा बढाइदिने भनेर गर्न सकिन्छ। जस्तो एउटा उदाहरण है त, एउटा उदाहरण लिन्छु म, एउटा उदाहरण ल एउटा क्वेसन लिउँ त, ल यसको एन्सर भन्नु कति हुन्छ? 44 नियमित जोड सङ्ख्याको औसत 45 छ, सबैभन्दा ठुलो सङ्ख्या कति हो त? ल गरौँ। 44वटा नियमित जोड सङ्ख्या छन् भने हेर्नुहोस् के हुने भए अगाडि 22वटा सङ्ख्या हुने भए, पछाडि के हुने भयो त 22वटा सङ्ख्या हुने भए, यसको बिचमा के पर्यो त औसत भ्यालु पर्यो, त्यो भनेको कति पर्यो त 45 पर्यो। के पर्यो त? 45 पर्यो। ल अब सबैभन्दा ठुलो भ्यालु चाहियो, सबैभन्दा ठुलो भ्यालु चाहियो भने के गर्नुहोस्? सबैभन्दा ठुलो भ्यालु चाहियो भनेदेखि के गर्नुहोस् त? 45 छ नि, सुरुमा एक जोडी हाल्नु, कति त? अब कतिवटा बाँकी रह्यो भन्नुहोस् त? कतिवटा बाँकी रह्यो? 21वटा बाँकी रह्यो। 21वटा जोड सङ्ख्या 2 इन्टु के गर्नु पर्यो त? अब 21 गर्नु पर्यो हो। 2 इन्टु के गर्नु पर्यो त? 21 ल यति जोड्नु पर्यो हो। 45 प्लस 1 46 प्लस कति भयो त अब? 21 दुना 42 हो। यति गर्दाखेरि कति भयो त भन्दाखेरि 46 प्लस 42 भनेको कति भयो त? 88 भयो कि भएन? भयो। किन मैले डाइरेक्ट 46 लेखेँ हेर्नुहोस् त। एभरेज प्लस हाइएस्ट भनेको average plus n minus 1, smallest भनेको एभरेज प्लस एन माइनस 1। ल ठिक छ। अब हेर्नुहोस् त यहाँनिर यहाँ एन माइनस 1 होइन, यहाँ नियमित सङ्ख्या मात्रै भनेको भए एक स्टेप पर जाँदा एकले नै बढ्थ्यो, तर नियमित जोड भनेकोले गर्दा एक स्टेप पर जाँदा एक स्टेप राइट जाँदा त दुईले बढ्छ नि त होइन। त्यही भएर हेर्नुहोस् त के गर्न सकियो भने योभन्दा जस्ट पछाडिको सङ्ख्या त के हुने भयो त? 46 हुने भयो। यसरी बुझ्दा हो। यो औसत हो भने अगाडिको 44 हुन्छ, पछाडिको के हुन्छ त? 46 हुन्छ। यो 46 हो भने 46बाट उता त कतिवटा बाँकी रह्यो त? 21वटा नम्बर बाँकी रह्यो नि। त्यही भएर 2 इन्टु 21 चाहिँ के गरेको जोडेको भनेर बुझ्दा हो। सबैभन्दा सानो सङ्ख्या सोध्यो भने हेर्नुहोस् त यो 44 हो, योभन्दा जस्ट यहाँ यताको सङ्ख्या 44 हो। यो आफैमा 22वटा मध्ये एउटा आफैमा 44 हो भने अब बाँकी कतिवटा रह्यो? 21वटा रह्यो। भनेपछि 44बाट के गर्नु पर्यो त? 2 इन्टु 21 चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। ल भन्नुहोस्, बुझ्नुभयो कि बुझ्नु भएन? कन्सेप्ट बुझ्नुहोस् है, एकदमै कन्सेप्ट बुझ्नु जरुरी छ। कन्सेप्ट नबुझिकन सल्भ गर्न खोज्यो भने एकछिन त गरियो जस्तो लाग्छ, तर एकैछिनपछि बिर्सिन्छ। त्यही भएर सबै कुरा कन्सेप्चुअल्ली बुझ्नुपर्छ। घोक्ने मान्छे कहिले पनि आइक्यूमा राम्रो गर्न सक्दैन। कति पास भयो बेग्लै कुरा हो, तर नामै निकाल्छु जागिरै खान्छु भन्दै गर्दा आइक्यू घोक्ने मान्छे चाहिँ फेरि अरू भने होइन, आवश्यक पर्ने ठाउँमा जिकेमा रिटर्नमा कतिपय कुराहरू याद पनि गर्नुपर्ने हुन्छ, तर आइक्यू घोकेर चाहिँ पास हुँदैन। यति कुरा चाहिँ बुझ्नु पर्यो। ल हामी एकदम डिटेलमा पढ्छौँ, मैले पहिल्यैदेखि भनेको छु है, एउटा टपिकका 5-7वटा क्वेसन गरेर तपाईँले केही पनि सिक्नुहुन्न, बुझ्नुभयो नि। मैले 5-7वटा क्वेसन गराएर तपाईँलाई केही फाइदा छैन। म्याक्सिमम क्वेसन गराउँछु, हरेक टपिकमा म्याक्सिमम क्वेसन, त्यो पनि विथ कन्सेप्ट गराउँछु। हरेक कुरा जिरो लेभलबाट पढाइ हुन्छ। मेरो क्लास जोइन भएपछि हरेक कुरा जिरो लेभलबाट, चाहे तपाईँ नासु खरिदार अफिसर जसको तयारी जुन लेभलको तयारी गरे तापनि सबैलाई पुग्ने गरी म पढाउँछु। जिरो लेभलदेखि पढ्छौँ, एकदमै बेसिक लेभलदेखि पढ्छौँ। तपाईँलाई आइक्यूको बारेमा आई पनि थाहा छैन भने पनि कसरी आइक्यूका प्रब्लम सजिलोसँग समाधान गर्न सकिन्छ सबै कुरा म बिस्तारै तपाईँलाई पढाउँदै हिँड्छु। नआत्तिनु होला, मसँग जोडिसकेपछि पढाउने कुरालाई लिएर पढ्ने कुरालाई लिएर टेन्सन नमान्नु होला, म्याक्सिमम पढाउँछु है त, जति सक्दो पढाउँछु। र साथीहरू आजको टाइम चाहिँ भइसकेको छ र आज मैले यति गरेँ।